ध्येयं सदा परिभवघ्न मभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुंस दुर्गा। यद् यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपा दपरं न किञ्चित्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। राधे मेरो स्वामिनी म राधेको दास, जन्म जन्म मलाई दिनुहोस् श्री हजुरकै चरणमा बास। भक्तवत्सल भगवानको
जय हो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
रघुपति राघव राजा राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम
जय जय राम। अकारण करुणा वरुणालय भक्तवान सकल्पतरु तडित विनन्दित पीताम्बरधारी भगवान श्री हरि भगवान राधाकृष्णका चरणमा शतकोटि वन्दना। श्री गणपति सहित व्यासमा आवाहित स्थापित पूजित सम्पूर्ण देवदेवताओंका चरणमा शतकोटि वन्दना। श्री पशुपतिनाथ लगायत सम्पूर्ण 33 कोटी देवदेवताओंका चरणमा शतकोटि वन्दना। व्यासमा बस्नुभएका गुरुदेव गणपति गुरुदेव सहित सङ्गीतकार मित्रहरू, आयोजक परिवार र यस स्थानका सम्पूर्ण वनदेवी भूदेवी सहित सम्पूर्ण ज्ञात अज्ञात देवी देवताका चरणमा वन्दन गर्दै श्रीमद् भागवत महापुराण रूपी ज्ञान गङ्गामा अवगाहन गर्नका लागि, गोता लगाउनका लागि पाल्नुभएका भक्तिमती माता, भावमयी पिता, धर्मपरायण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी चतुर्थ दिवसको दिवाकालीन सत्रमा उपस्थित भइसकेका छौँ। अब हामी 4 बजीसम्म ध्यान दिएर कथा सुन्नेछौँ। सबले भनिदिनु राधे राधे। हामी हल्ला गर्ने छैनौँ, एकदम शान्त बनेर बस्नेछौँ। मैले सुरुकै दिनमा के भनेको छु भने मलाई श्रोता एकजना मात्रै भए पनि हुन्छ, तर हल्ला चाहिँ हुनु हुँदैन। भक्तवत्सल भगवानको। समादरणीय वन्दनीय भक्तवृन्द, हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्थ्यो। कश्यप र दितिबाट जो दानवहरू उत्पत्ति भए, हिरण्याक्षले पृथ्वी हरण गर्ने सामर्थ्य राखेको थियो। उसको उद्धार भगवान श्रीहरि नारायण आएर वराहको रूपलाई धारण गरेर उद्धार गर्नुभयो। अब उसको भाइ थियो हिरण्यकश्यपु। हिरण्यकश्यपु हजुरहरूले अगाडि कथा सुन्नुभएको थियो, अब बिर्सिसक्यो होला कथा त। साँझको समयमा गर्भधान संस्कार नगरौँ देवी, दुष्ट सन्तान जन्मिन्छन् भनेर कश्यप ऋषिले भन्नुभएको थियो। दितिले त्यो समयमा नमानेपछि तिनै भगवानका दूतहरूलाई सनकादिको श्राप परेको थियो, जय र विजय, उनीहरू नै दितिको गर्भमा आएर बसेका थिए। अनि हिरण्याक्ष र हिरण्यकश्यपुका रूपमा उनीहरू यस धरतीमा आएका थिए। भक्तवृन्द, त्यो समयमा भगवानले वरदान दिनुभएको थियो, 3 जन्मसम्म तिमीहरूको उद्धार म अवश्यमेव गर्नेछु। अब यो हिरण्यकश्यपु जब दाजु हिरण्याक्षको वध भगवान श्रीहरि नारायणले वराह रूपलाई लिएर गर्नुभयो, त्यस पछाडि हिरण्यकश्यपु भगवान श्रीहरि नारायणको कट्टर विरोधी बनो। ए मेरो दाजुलाई मार्ने, अब म पनि शक्ति सञ्चय गर्छु अनि शक्ति सञ्चय गरेर यी श्रीहरि नारायणलाई सेवा गर्ने यी जति पनि देवताहरू छन्, गुरुहरू छन्, ब्राह्मणहरू छन्, ऋषिहरू छन्, यिनीहरूलाई म ठिक पार्छु। सबले भनिदिनु राधे राधे। उसले यही संकल्प लिएको थियो भक्तवृन्द। यहाँनिर सुखदेव महाराजलाई परीक्षितले प्रश्न गर्नुहुन्छ, हे प्रभु, भगवान श्रीहरि नारायणले खालि यी असुरहरूलाई, दुष्टहरूलाई, दैत्यहरूलाई मात्रै किन मार्नुहुन्छ? किन मार्नुहुन्छ दैत्यहरूलाई मात्रै अनि देवताको मात्रै संरक्षण किन गर्नुहुन्छ? सुखदेव स्वामीले भन्नुभयो, यो तिमीले भनेको कुरा गलत। हामीले देख्छौँ दैत्यहरूको वध मात्रै भएको त दुष्ट काम, खराब काम, अरूलाई दुःख दिने काम यिनीहरूले नै गर्थे धेरै, अनि कसलाई मार्नु त? त्यसो मात्रै होइन नि, दैत्य कुलमै पनि दुईजना यस्ता परम भागवत भक्तहरू छन्, उनीहरूको नाम हो एकजनाको प्रहलाद, एकजनाको बलि। अब राजा परीक्षित छक्क पर्नुभयो, राम राम राम, दैत्य कुलमै पनि त्यस्ता भगवानका भक्त थिए त?
ती भक्तहरूको गुणानुवाद श्रवण मात्रैले पनि जन्म जन्मान्तरदेखिका पापहरू, पापका घुरानहरू बढारिएर जान्छन् भन्ने मैले सुनेको छु। लौ न प्रभु, लौ त सुनाइदिनुहोस् त, को थिए त ती प्रहलाद, कसका छोरा थिए र भगवानको भक्त कसरी बने? बुझ्नु है, दैत्य कुल खराब कुलमै पनि भगवानका भक्त कसरी भए त? सुखदेव स्वामी भन्नुहुन्छ, ध्यान दिएर सुन, म भन्छु। त हिरण्यकश्यपु त बैरी बन्यो नि त, दाजुको वध गरेका छन् भगवान श्री हरि नारायणले वराह रूपलाई धारण गरेर। अब म शक्ति सञ्चय गर्छु अनि आउँछु भनेर ऊ तपस्या गर्नका लागि गयो। भक्तवत्सल भगवानको भक्तवृन्द तपस्या गर्नका लागि गयो। अब तपस्या उसले यस्तो गर्यो, 100 वर्षसम्म कठोर तपस्या, एउटै मात्रै खुट्टाको बुढी औँला टेकेको छ, हात उँभो बनाएको छ, साह्रै कठोर तपस्या गर्यो। ब्रह्माजी प्रसन्न हुनुभयो, आउनुभयो वरदान दिनका लागि। बाबु उठ, म तिमीलाई वरदान दिनका लागि आइसकेँ, उठ, तिम्रो तपबाट म अत्यन्त प्रसन्न बनेको छु। अब हिरण्यकश्यपुले आँखा खोल्यो, अगाडि ब्रह्माजीलाई देख्यो। ल तपाईँ मलाई वरदान दिन आउनु भएको हो भनेदेखि ल वरदान दिनुहोस्, दिनुहोस् वरदान। कस्तो वरदान चाहन्छौ? मलाई अजर अमर बनाइदिनु भन्यो। पहिले त यो सम्भव छैन, म आफै अजर अमर छैन, मेरो पनि एउटा आयु छ, अनि मैले कसरी अजर अमर बनाउँछु, त्यो सम्भव छैन। भक्तवत्सल भगवानको उसो भए अब मलाई यस्तो खालको वरदान दिनुहोस्, न म दिनमा मरौँ, न म रात्रिमा मरौँ, न म भित्र मरौँ, न म बाहिर मरौँ, न म जनवारबाट मरौँ, न मनुष्यबाट, न म देवताबाट, न राक्षसबाट, न अस्त्रले, न शस्त्रले। यति मात्रै होइन, 12वटा महिनामध्ये म कुनै पनि महिनामा मेरो मृत्यु नहोस्। अनि त्यति मात्रै होइन, तपाईले सृष्टि गर्नुभएका कुनै पनि जीवबाट मेरो मृत्यु नहोस्। भक्तवत्सल भगवानको हेर्नु है, यस्ता प्रकारको वरदान उसले माग्यो। अब वरदान मागिसकेपछि भन्नुभयो, ल ठिकै छ, तिमीले अहिलेसम्म यस्तो तपस्या कसैले पनि गरेको थिएन, म तिमीलाई वरदान दिन्छु। वरदान दिनुभयो, उहाँ आफ्नो बाटो लाग्नुभयो। अब उसले बल प्राप्त गर्यो। हेर्नु भक्तवृन्द, यस्तो बल प्राप्त गर्यो, अब उसको जस्तो बल कसैसँग पनि थिएन। उसको जस्तो बल कोहीसँग पनि नभइसकेपछि उसमा त घमण्ड आयो नि त, है, घमण्ड आयो। यस्तो घमण्ड आयो कि अब म मनुष्यले त कसैले पनि मलाई सक्दैन, म स्वर्गमा आक्रमण गर्छु भन्यो। स्वर्गमा आक्रमण गर्यो, सबै देवताहरूलाई बन्दी बनायो। हेर्नु, वरुण देवलाई पनि बन्दी बनायो, अग्निदेवलाई पनि बन्दी बनायो, इन्द्रलाई पनि बन्दी बनायो। सबै देवताहरू हैरान भए। हेर्नु है, सबै देवताहरू यो समयमा अब के गर्ने त, कसरी यसको मृत्यु हुन्छ होला, कसो गर्ने, समय बित्दै गयो। हामी यहाँनिर अलिकति छोटकरीमा कथा गर्नेछौँ, समय हामीसँग अलिकति छोटो छ। जम्मा 5 दिन पनि कथा गर्न नभ्याइने रहेछ। हेर्नु, सुरुको दिन सुरुको गएको, अन्तिम दिन तपाईँको अब सारांश भन्नु पर्यो, तिलार्चन गर्दा गर्दै बिहानै समय सकिन्छ। 7 दिन पुरा कथा भन्नुपर्ने है। भक्तवत्सल भगवानको। अब हेर्नु, दिग्विजय गर्दै गर्दै सबै देवताहरूलाई बन्दी बनायो। त्यो समयमा देवताहरू सबै रुँदै कराउँदै भगवानका चरणमा गइसकेपछि भगवानले भन्नुभयो, मा भैष्ट विबुध श्रेष्ठा सर्वेषां भद्रमस्तु वः। हे देवता हो, नडराओ, म तिमीहरू सबैको कल्याण गर्नेछु। समयको प्रतीक्षा त गर, प्रतीक्षाको फल मिठो हुन्छ, अलिकति थोरै समयको प्रतीक्षा गर बाबु हो। समय बित्दै गयो। हिरण्यकश्यपुका 4 छोराहरू भए।
आह्लाद, अनुलाद, संलाद र प्रहलाद। प्रहलाद सानैदेखि भगवानका भक्त। हेर्नु है, त्यही दैत्य कुलमा बुबा छन् त्यस्तो दुष्ट, सन्तान बने अत्यन्त भगवानका भक्त, अद्भुत प्रतिभाका धनी पनि थिए। फेरि एकचोटि केही कुरा सिकाइसकेपछि फेरि सिकाउनु पर्दैन थियो, यस्ता प्रकारका थिए। ब्रह्मण्य शील सम्पन्न सत्य सन्धो जितेन्द्रिय, इन्द्रियलाई जितेका ब्रह्मण्य भनेको ब्राह्मण भक्त थिए। शील सम्पन्न भनेको शील स्वभावले युक्त थिए। यसरी भनिएको छ, नोद्विग्न चित्तो व्यसनेषु निस्पृह, कहिल्यै पनि उद्विग्न चित्त उनको भएन, संसारको व्यसनमा उनको कहिले पनि रुचि भएन। सबले भनिदिनु एकचोटि राधे राधे। सम्राट पुत्र हो कि होइन भन्नु त आफै, राजाका छोरा भएर पनि कहिल्यै पनि उनमा त्यो घमण्ड आएन। अब भयो के त भन्दाखेरि अरूलाई त विभिन्न नवग्रहहरू लाग्छन् है, यी प्रहलादलाई चाहिँ एउटा छुट्टै प्रकारको ग्रह लाग्यो। कुन ग्रह त भन्दा कृष्ण ग्रह गृहीतात्मा न वेद जगदीदृशम। नवग्रहले सतायो भने चाहिँ नि घरमा गुरुलाई ल्याएर वेद पाठ गरायो, रुद्री पाठ गरायो, चण्डी पाठ गरायो भने शान्ति हुन्छ। तर कृष्ण ग्रह लाग्यो भने, भक्तिको ग्रह लाग्यो भने चाहिँ त्यो भक्तिको ग्रह चाहिँ हटाउन सकिँदैन। भगवानले जबसम्म कृपा गर्नुहुन्न, कल्याण गर्नुहुन्न, उद्धार गर्नुहुन्न, तबसम्म त्यो रहिरहन्छ। सबले भनिदिनु एकचोटि राधे राधे। कृष्ण भगवान श्री कृष्ण प्रतिको भक्ति भयो, भगवान श्री हरि नारायण प्रतिको भक्ति भयो, यो प्रकारको ग्रह लागेको छ आज। हेर्नु, अब अरू ग्रह लागेको चाहिँ हाम्रा कामहरू रोकिए भने विभिन्न समस्याहरू भयो, चोटपटक लाग्यो, दुर्घटना पर्यो भने थाहा हुन्छ। तर यो कृष्ण ग्रह चाहिँ आफूलाई लागेको छ कि छैन त भनेर चाहिँ कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ अरे यो ग्रह चाहिँ मलाई लागेको छ कि छैन भनेर भन्दा यहाँ भन्नुहुन्छ क्वचिद्रुदति वैकुण्ठ चिन्ता सबल चेतनः। यसको लक्षण चाहिँ के हो अरे त भन्दाखेरि जब भगवानका गुणानुवाद श्रवण गर्न थालिसकेपछि आङ सिरिङ सिरिङ हुन्छ, अझै सुनौ सुनौ लाग्छ कथा, कथा नछोडौँ, अझै सुन्न पाए हुन्थ्यो, अझै सुन्न पाए हुन्थ्यो भन्ने भयो भने चाहिँ अब मलाई के भयो, भगवानको ग्रह, भगवानको भक्तिरूपी ग्रहले समातेको छ अब चाहिँ मलाई है। आँखाबाट अलिअलि तर भावका साथमा प्रेम भएर भक्ति भएर आँखाबाट अश्रुपात भइरहेको छ। घरिघरि भगवानका गुणानुवाद सुन्दाखेरि आँखाबाट आँसु पनि खसे जस्तो हुन्छ भने अब चाहिँ बुझ्नु पर्यो भगवानको भक्ति रूपी ग्रह लाग्यो। एकचोटि भनिदिनु राधे राधे। प्रहलादजी सानै अवस्थादेखि यस्तो हुनुहुन्थ्यो। अब हिरण्यकश्यपुले यसो विचार गर्यो, पढाउन लानु परेन त, पढ्न पठाउनु पर्यो नि है। उसले आफ्नै एउटा विद्यालय बनाएको रहेछ। अब राजा हो, हेर्नु, आफ्नै विद्यालय उसले कस्तो बनायो भने त्यहाँ चाहिँ असुरहरूको मात्रै शिक्षा दिइन्थ्यो, दानवहरूको शिक्षा, कसलाई कसरी चाहिँ छल गर्ने, कसलाई कसरी ढाँट्ने, कहाँ काटमार कसरी गर्ने हो, त्यस्तो मात्रै सिकाइँदो रहेछ त्यहाँनिर। त्यो विद्यालयमा चाहिँ आफूले खोलेको विद्यालय हो, आफ्नै पाठ्यक्रम थियो। हामीले यसरी बुझ्न पर्यो, अरूको होइन। अब उसले नाम पनि के राखेको रहेछ भने हिरण्यकश्यपु दानव विद्यालय, नाम पनि त्यही राखिदियो। हेर्नु, नाम पनि आफ्नै राखिदियो, दानव विद्यालय। त्यहाँ छलकपट भन्दा अरू केही पनि छैन भक्तवृन्द। अब त्यहाँ पढाउन पठाए, बुझ्नु है। गुरु हुनुहुन्थ्यो सण्ड र अमर्क। के अरे गुरुहरूको नाम? सण्ड र अमर्क। सण्ड अमर्क सबै कुरा जान्ने त हुनुहुन्थ्यो, तर पाठ्यक्रममा जे छ नि त्यही पढाउनै पर्थ्यो। फेरि उसले जे लेखेर पुस्तक छापेको छ त्योभन्दा अरू पढाउन पाइँदैन थियो। हेर्नु, जबरजस्ती मुटु मिची मिची त्यहाँ भएकै कुरा पढाउनु पर्यो। हेर्नु, अब दुईमा दुई जोडे चार होइन, दुईमा दुई जोडे पाँच हुन्छ अनि मात्रै राइट पाइन्छ है भनेर त्यहाँ पाठ्यक्रममा लेखेको छ भने त्यही पढाउनै पर्यो। दुईमा दुई जोड्दा चार पढाउनै पाइएन। अब गुरुहरू पनि एक प्रकारले हैरान त हुनुहुन्थ्यो, तर के गर्नु, अब यसो आफ्नो घर परिवार चलाउनु पर्यो, यहाँ भए पनि काम पाइएको छ भन्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो।
भयो के त भन्दा एक दिन हिरण्यकश्यपु विद्यालयमा आए। एकदा सुरराट पुत्र मङ्कमारोप्य पाण्डव पप्रच्छ कथ्यतां वत्स मन्यते साधु यद भवान। विद्यालयमा आए, बडो प्रेमका साथमा आफ्नो छोरालाई हृदयमा लगाए। ओहो छोरा, तिमीलाई मैले पढ्न पठाएको थिएँ, अनि अब तिमीले त धेरै कुरा जान्यौ होला, पक्कै पनि मैले बनाएकै पाठ्यक्रम हो, आखिरी धेरै कुरा सिक्यौ होला। ल भन त बाबु, अहिलेसम्म तिमीले के के जान्यौ? राम्रो कुरा मात्रै बताऊ है, फेरि राम्रो कुरा के के जान्यौ त? अब राम्रो कुरा त दानवहरूका लागि त्यही थियो। हेर्नु, अब प्रहलादजीले भन्न लाग्नुभयो, पिताजी मैले साह्रै राम्रो पाठ जीवनमा एउटै सिकेको छु। के सिकेको छु भन्दा तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विघ्न धियामसद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद् धरिमाश्रयेत। भनिदिनु भयो पिताजी, जीवन एक अन्धकूप हो भनिदिनु भयो। ल हेर्नु है, अब उहाँलाई कसैले पढाउनु परेको छैन, सानैदेखि भगवानका भक्त हुनुहुन्छ, कहाँबाट सिकेर आउनुभयो टुङ्गो छैन है। अब उसले भनेका छन्, उसले आफूले सोचेका छन्, पक्कै पनि राजनीतिहरू विभिन्न प्रकारका, कसलाई कसरी लडाउने, को मान्छे माथि सत्तामा पुग्यो भने त्यसलाई के भनेर लडाउनु पर्छ, कसो त्यो कुराहरू सुनाउँछ होला भनेको सुरुमै के सुनाए, हे पिताजी यो जीवन भनेको त एउटा अन्धकूप हो। अन्धकूप हुन्छ अरे क्या, एउटा कूप हुन्छ अरे, एउटा अन्धकूप। त्यो अन्धकूपमा चाहिँ पसेपछि बाहिर निस्कन सकिँदैन। कूप भनेको के हो? कुवा, कुवा इनार नि। कूप अब यो यहाँ मान्छे हिँड्दै गरेको ठाउँमा बनाएको सबैले देख्ने चाहिँ त्यो कूप हो। अन्धकूप भनेको चाहिँ कोही पनि मान्छे नपुग्ने त्यो अनकन्टार जङ्गलको बिचमा कहीँबाट इनार बनाएको रहेछ कसैले। अब त्यहाँ कहीँबाट आफू झुकेर त्यहाँ परियो भित्र भने अब त्यहाँ तपाईँ जति कराए पनि त्यहाँ निकाल्न आउने कोही पनि छैन। ल हेर्नु, यो जीवन भनेको त नि यस्तै हो, अन्धकूप हो, गहिरो कुवा जस्तै हो। जब प्रहलादजीले त्यति मात्रै भन्नु भएन, यहाँ धेरै भन्नुभयो। त्यसैले तपाईँले यी सबै कुराहरू छोडेर यो त गृहस्थ जीवन भनेको यस्तै हो पिताजी, बरु वनमा जानुपर्छ। वनम गतो यद धरिमा, धरिमा छ यहाँ सन्धि विच्छेद गर्दा हरिमा हुन्छ, हरि हरि हरिमा आश्रय त भगवान श्री हरिको आश्रय लिनुपर्छ भनिदिनु भयो। अब भगवान श्री हरि नारायण जसको शत्रु कसको? आफ्नै पिताको। ल हेर्नु है, आफ्नै पिताको शत्रु श्री हरि नारायणलाई नै सक्नका लागि हिरण्यकश्यपुले के गर्दैछ? यी सबै कुराहरू चाहिँ योजनाहरू बनाइराखेको छ। आफ्नै छोरो के भन्दैछन् अब आज, पिताजी जीवन सुधार गर्ने हो भने बरु वनमा जानुहोस्, जङ्गलमा जानुहोस् र भगवान श्री हरि नारायणको आराधना गर्नुहोस् भनिसकेपछि अब हिरण्यकश्यपु रिसले चुर भए। हेर्नु है, अब रिसले चुर भए, आँखा रातो रातो बनाए। हिरण्यकश्यपुले सोचे, होइन यो त बच्चा हो, हुन त फेरि अब पड्काइहालौँ भने पनि अलि मिलेन, बच्चा हो, रिस चाहिँ एकदम उठेको छ भक्तवृन्द। अब यो बालक हो, पक्कै पनि गुरुहरूले जे सिकाउनु भयो त्यही सिकेको त होला नि यसले। अब यसलाई कुटेर यसलाई पिटेर पनि के पाइन्छ र पहिले गुरुहरूलाई बोलाउनु पर्यो भनेर गुरुहरूलाई बोलाउन पठाउनु भएछ। गुरुहरू आउनुभयो, ला महाराज आउनु भएको छ अरे हाम्रो विद्यालयमा, हतार हतार थुर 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 काम्दै आउनुभयो। अब हेर्नु है, अब होइन, अब यी चाहिँ गुरुहरू होइनन् अरे, सर अरे, सर। आजभोलि भन्छौँ नि हामी के अरे, सर। सरले चाहिँ के गर्नुपर्छ थाहा छ? पाठ्यक्रम जे छ नि शिक्षा नीति राज्यले बनाएको, त्योभन्दा अरू पढाउन पाइँदैन, किन भोलि फेल भइहाल्छन् फेरि विद्यार्थी। तर गुरुले चाहिँ त्यो पाठ्यक्रममा केही गलत छ भने त्यहाँ भएको कुरालाई छोडेर सही चाहिँ सिकाउनुपर्छ अरे। सबले भनिदिनु राधे राधे। गुरु भनेको चाहिँ बाटो देखाउने, सही दिशा दिने हो, र सर भनेको चाहिँ त्यहाँ भएको शिक्षा नीति जे छ त्यो पढाउनु पर्छ कि पर्दैन? ल भन्नु त, म पनि सर भएँ भने त्यहाँ पाठ्यक्रममा जे छ नि त्योभन्दा फाल्टु पढाउन पाइँदै पाइँदैन। त्यो हेर्नु, भोलि त्यहीँबाट क्वेसन सोधिन्छ अनि त्यहीँ भएको कुरा भएन भने त फेल भइहाल्छन् विद्यार्थी। त्यसैले हामीले सही शिक्षा दिने प्रयास गर्नुपर्छ। अब पहिले पहिले नैतिक शिक्षा हुन्थ्यो, हरेक संस्कृतका विषयहरू हुन्थे, आजभोलि सबै चट भइगए। आजभोलि छैन विद्या, पढ्न त पढेका छन्, डिग्री पास गरेका छन्, कोही आफूभन्दा अगाडि अग्रज व्यक्तिहरू बुढापाका कोही आउनुभयो भने शिर निहुरिँदैन। अब सानैबाट त्यो शिक्षा छैन, कहाँबाट निहुरिन्छ? अनि मैले जति जानेको केही छैन भन्यो, तर व्यावहारिक ज्ञान भने शून्य भयो भने हुँदैन भक्तवृन्द। त्यसैले व्यावहारिक ज्ञान भनेको हामीलाई यस्तै सत्सङ्गबाट मिल्छ। त्यसैले ठुलो भएपछि मात्रै होइन, सानैदेखि। अब यहाँ अहिले प्रहलादजीले भनिहाल्नुहुन्छ सबै कुरा, एकचोटि भनिदिनु राधे राधे। हिरण्यकश्यपुले गुरुहरूलाई बोलाएर, सरहरूलाई बोलाएर भन्नुभयो भने, ए सर हो, तपाईँहरूले के पढाउँदै हुनुहुन्छ? हात जोड्दै भने, होइन होइन, हामीले त हजुरले जे लेख्नु भएको छ पाठ्यक्रममा त्योभन्दा पढाएका छैनौँ। अनि यो मेरो छोरोले भन्दैछ त गएर वनमा गएर हरिको सेवा गर भनेर भन्दैछ त, के हो कुरो? ल हेर्नु है, होइन होइन प्रभु, हामीलाई त यो कुरा केही पनि थाहा छैन, अब हजुरको छोरालाई नै थाहा होला सबै कुरा। अब फेरि यस्तो समस्या नआओस्, फेरि मैले मेरो छोरालाई के जान्यौ भनेर सोद्धाखेरि मेरै शत्रुको नाम लियो भने राम्रो हुनेवाला छैन, चेतावनी छ। आजदेखि कसरी हुन्छ, हप्काएर हुन्छ कि दब्काएर हुन्छ कि फकाएर हुन्छ कि मिठाई दिएर हुन्छ कि के गर्दा हुन्छ, मैले लेखेको शिक्षा नीति अनुसार नै यहाँ मेरो छोरोले ज्ञान पाउनुपर्छ, म अहिले हिँडेँ भनेर हिरण्यकश्यपु गए। अब गुरुजीहरूले प्रहलादलाई बोलाएर सोध्न लाग्नुभयो, वत्स प्रहलाद भद्रम ते सत्यम कथय मां मृषा। बाबु साँचो कुरा बताऊ त, तिमीलाई यो कुरा कसले सिकायो? हामीले त यस्तो कुरा कहिले पनि पढाएका छैनौँ, हामीले त यहाँ जे छ त्यही मात्रै पढाएका छौँ, तिमीलाई यो उल्टो ज्ञान कसले सिकायो? प्रहलादजी भित्रभित्र हाँस्नुभयो, है म बताउँदैछु सुल्टो ज्ञान, गुरुहरू आफै भन्दै हुनुहुन्छ यो उल्टो ज्ञान। भित्रभित्र चाहिँ हाँस्नुभयो, केही पनि भन्नु भएन। जीवन यस्तो छ हेर्नु त, भनिन्छ कसै कसैलाई अब त्यो सर्पले टोक्यो भने नि, त्यो सर्पले टोक्यो भने उसलाई त्यो निम पत्ता, निमको पत्ता पनि मिठो हुन्छ अरे त्यतिखेर चाहिँ, त्यो विषले गर्दाखेरि नि त्यो निम पत्ता खायो भने उल्टो हुन जान्छ कि। अब यहाँ यही भयो, संसार रूपी वासनाले जसलाई सताएको छ उसका लागि सुल्टो ज्ञान के भयो? उल्टो भयो। र उल्टो ज्ञान के भयो? सुल्टो भयो। हामीलाई पनि त त्यही भइराखेको छ। गुरुहरूले भन्नुहुन्छ, साधु सन्तले भन्नुहुन्छ, यसो गर भने चाहिँ जीवन सुध्रिन्छ है भन्यो भने हुन्छ भन्यो, आफू त्योभन्दा विपरीत हिँडिदियो, उल्टो हिँडिदियो नि, के भएको छ र? गुरुहरूले आफ्नो काम हो, त्यहाँ बसेर भन्नुहुन्छ, जानुहुन्छ, सकिगयो नि। यसो बसेर मुन्टो हल्लाइदियो, सुनिदियो, भइगयो नि। सबले भनिदिनु राधे राधे। भक्तवृन्द, यो मायाको, यो संसाररूपी मायाको रोग लाग्यो भने हुने यही हो, यसरी भनिएको छ। अब समय बित्दै गयो भक्तवृन्द, गुरुजीहरूले विभिन्न तरिकाले कराउनु भयो, हप्काउनु भयो, तर पनि प्रहलादजीलाई कुनै पनि फरक परेन। समय बित्दै गयो। अब एक दिन प्रहलादजी आफै घर जानुभयो। अब कहिलेकाहीँ यसो विद्यालय बोर्डर्स राखेका विद्यार्थी पनि घरमा आउँछन् नि त, होइन, छोराछोरीहरू भने जस्तै विद्यालयमै बस्ने खाने व्यवस्था थियो, त्यतै बस्नुहुन्थ्यो। अब आज घरमा आउनुभयो। अब माता कयाधुले अत्यन्त राम्रो तरिकाले नुहाइदिनु भयो, श्रृङ्गार गरिदिनु भयो। ओहो मेरो छोरो बल्ल बल्ल घरमा आयो भन्नुभयो। अब एउटा एक प्रकारको प्रेम हुन्छ नि त, माया हुन्छ, सबै कुराहरू हो। ल बाबु अब तिमी जाऊ, पिताजीलाई यसो ढोगेर आऊ, ढोग्नुपर्छ आफूभन्दा ठुलो मान्छेलाई, पिताजीलाई ढोगेर आऊ जाऊ भनेर पठाउनु भयो। प्रहलादजी जानुभयो, गइसकेपछि प्रणाम गर्नुभयो।
अनि अब हिरण्यकश्यपले फेरि काखमा राखे, लौ बाबु अब कति प्यारो छोरो तिमी, साह्रै राम्रा राम्रा, अरू भाइहरूमा त्यति दिमाग छैन, तिमी त सानैदेखि एकदम दिमागिला थियौ, पक्कै पनि सबै कुराहरू जान्यौ होला। अब भन भन तिमीले के के राम्रा कुराहरू जान्यौ? अब प्रहलादजीले भन्नुभयो, पिताजी मैले पहिले सुनाएको भन्दा पनि धेरै राम्रा राम्रा अब त मैले 9वटा कुरा जानेको छु भनिदिनु भयो। भक्तवत्सल भगवानको। के के 9वटा कुरा जान्यौ त? अब हिरण्यकश्यप खुसी छन्, राम राम राम, नौवटा कुरा जानेछ भनेपछि त केही न केही राजनीतिका कुराहरू जानु होला, केही छलकपटका कुराहरू भनेर लौ बाबु भन भन छिटो सुन्नका लागि उत्सुक भए हिरण्यकश्यप। अब प्रहलादजीले भन्नुभयो, श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। पिताजी, सबैभन्दा पहिले त यो मानव जीवनको सबैभन्दा प्रमुख लक्ष्य भनेको भगवानका गुणानुवाद सुन्ने हुनुपर्छ भन्ने कुरो, यो पहिलो कुरो मैले सिकेँ। ल आयो फेरि भगवान श्री हरि नारायणका गुणानुवाद सुन्नुपर्छ भन्ने कुरा सिकेको छु, पहिलो कुरो। नवधा भक्ति बताइदिनु होला। हेर्नु है, प्रहलादजीले पढाएको होइन, आफै आइराखेको छ, कहाँबाट आएको छ थाहा छैन। भक्तवत्सल भगवानको। अर्को कीर्तन गर्नुपर्छ, भगवानका गुणानुवाद सँगसँगै के गर्नुपर्छ? गाउने प्रयास गर्नुपर्छ, सुनिसकेपछि मनन गर्नुपर्छ, अर्को स्मरण गर्नुपर्छ, सम्झिने प्रयास गर्नुपर्छ, अर्को भगवानको सेवा गर्नुपर्छ, भगवानको पाउको सेवा गर्नुपर्छ, गुरुको पाउको सेवा गर्नुपर्छ, अर्को भगवानको पूजा गर्नुपर्छ, अर्को वन्दना गर्नुपर्छ, अर्को दास्य भाव हुनुपर्छ। हे प्रभु हजुरको दास हो म अरू केही पनि जान्दिनँ भन्नुपर्छ। अरे हेर्नु, मान्छेको होइन भगवानको दास हुँ म, त्यो प्रकारको भाव आफूमा आउनुपर्छ, सख्य भाव हुनुपर्छ, भगवानलाई आफ्नै मित्र जस्तै ठान्नुपर्छ र सम्मान पनि गर्नुपर्छ, सबै प्रभुमा समर्पण गर्दै अगाडि बढ्नुपर्छ। पिताजी मैले त यी कुराहरू सिकेको छु भन्ने बित्तिकै अब हिरण्यकश्यपको यो पारा तातेर आयो भक्तवत्सल भगवानको। ए मूर्ख, के अरे हिजो त एउटै मात्रै कुरा भन्दै थिइस्, वनमा गएर हरिको सेवा गर्नु, आज त पुरै प्रवचन सुनाउँछस् त गुरुहरूले सुनाए जस्तो। जो गुरुहरूलाई मैले देख्नै सक्दिनँ, यज्ञ यज्ञादि सब बन्द गराइसकेँ मैले, तँलाई यो कहाँबाट आइराखेको छ? कहाँबाट आयो तँलाई यो ज्ञान? ल हेर्नु है, अब फेरि गुरुहरूलाई बोलाउन पठाए, ए जाऊ जाऊ त्यहाँ एकजना ती सण्ड र अमर्कलाई बोलाएर लिएर आओ। दुवैजना गुरुहरू आउनुभयो। अनि यसले यो कहाँबाट सिकेर भनिराखेको छ? ए भन, कहाँबाट सिकेर भनिराखेको छ? के पढाइराखेका छौ तिमीहरूले? मैले दिएको शिक्षा नीति के हो? राज्यले दिएको शिक्षा नीति अनुसार पढाउनु पर्दैन? अब दुवैजना थोर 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 हुँदै भन्न लाग्नुहुन्छ। गुरुहरूले भन्नुभयो, न मत प्रणीतम न पर प्रणीतम सुतो वदत्येष तवेन्द्र सत्रो। न हामीले पढाएका हौँ न कसैले यसलाई पढाएको हो, यो त आफै जन्मिँदै पढेर आएको हो। भक्तवत्सल भगवानको। ल हेर्नु है, आफै यो के हो? जन्मिँदै पढेर आएको हो। हिरण्यकश्यपले आफ्ना छोरालाई सोधे, ए प्रहलाद सत्य बताऊ, तिम्रो यो बुद्धि कसले विकृत गरो, कसले बिगारो तिम्रो यो बुद्धि? प्रहलादजीले भन्नुभयो, मतीर्ण कृष्णे परतः स्वतो वा मिथोभिपद्येत गृहव्रतानाम। पिताजी, इन्द्रिय संयम नभएका, अन्धकारमा फँसेका, अन्धकारमा च्यापिएका अनि खराब खराब कुराहरू खाने व्यक्तिहरूले मात्रै मैले भनेको कुरालाई विपरीत सोच्ने हो भनिदिनु भयो फेरि। ल हेर्नु है, जसको मन भगवान श्रीकृष्णमा, भगवान श्रीहरि नारायणमा लाग्दैन, उनीहरूले मात्रै यो मैले भनेको भगवानका गुणानुवाद सुन्नुपर्छ, गाउनुपर्छ, सेवा गर्नुपर्छ भनेकोलाई विपरीत सुन्ने हो हे पिताजी भनिदिनु भयो फेरि। अब हिरण्यकश्यपले भन्न लाग्यो, मलाई थाहा भयो यो दुष्ट बालकलाई नारायण भक्तिको रोग लागेको रहेछ। हेर्नु है, के भक्तिको? नारायण भक्तिको रोग। अब यो रोग त सरुवा रोग हो नि फेरि। हेर्नु, नारायण भक्तिको रोग। अब यो रोग मलाई लाग्यो, अब हजुरहरूलाई यहाँ म सार्न आएको होइन। भगवानमा भक्ति गर्नुहोस्, सेवा गर्नुहोस्, पूजा गर्नुहोस्, भएका पाप जति सखा पार्नुहोस् र वैकुण्ठ जानुहोस् भन्न आएको। सरुवा रोग हो के यो, सार्न आएको हो।
अरू रोग साह्रो भने चाहिँ काम दिँदैन है। यो चाहिँ तपाईँ हामीलाई तृप्ति दिने रोग हो। एकचोटि भनिदिनु राधे राधे। अब हिरण्यकश्यपुले भन्यो, ए सैनिक हो, कुनै पनि एउटा अङ्गमा रोग लाग्यो, धेरै ठुलो क्यान्सर लाग्यो भने त्यो शरीरको रक्षाका लागि त्यो अङ्ग काटेर फाल्नुपर्छ। आज म यसलाई मेरो छोरो भन्दिनँ, अब मेरो छोरो म भन्दिनँ, अब यसलाई लगेर मारिहाल आदेश दियो हिरण्यकश्यपुले। नारायणको रोग लाग्यो, घरभित्रै शत्रु भयो भने त अप्ठ्यारो पऱ्यो, यसलाई लगेर मार। छिन्द्यात्तदङ्गम, त्यो अङ्गलाई बरु काटिदिनुपर्छ। हो त्यस्तै यो मेरो के हो, परिवारको अङ्ग हो, मेरो यो रगतको अङ्ग हो, यसलाई काटिदिनुपर्छ, बाहिर लगेर मिल्क्याइदियो यसलाई। अब हिरण्यकश्यपुले भने त्यो समयमा यसलाई अनेक प्रकारको पीडा दिनु। अब सैनिकहरूले च्याप्प समातेर बाँधेर लिएर गए। कस्तो कस्तो कष्ट गरे अरे प्रहलादलाई मार्नका लागि। हेर्नु, बालक छन् बच्चा है, 5-6 वर्षका बालकै छन्, उसलाई मार्नका लागि कस्ता कस्ता प्रयास गरे अरे भने दिग्गजैर्दन्तशुकैः अभिचारा वपातनैः मायाभिः सन्निरोधैः गरदानै र भोजनैः। ठुला ठुला हल्का हल्का पहाडमा लगे अरे भिरमा, अनि माथि भिरबाट तल फाले अरे। हेर्नु, तर पनि भगवान त्यो समयमा सम्झिन्थे, अरू केही पनि सम्झेनन् उनले। आखिरी आफैले जानी जानी हाम फालो भने मर्ने हो, तर यदि कसैले आफ्ना लागि अहित हो त्यसरी चिताएका छन् भने मेरा लागि उनी प्रभु श्री हरि नारायण हुनुहुन्छ भनेर आँखा बन्द गरेर चिम्लिन्थे। तर तल पुग्दाखेरि फेरि जस्ताको तस्तै, केही पनि भएन। हेर्नु है, हतार हतार ती सैनिकहरू दगुरेर आएर हेर्छन्, तल आएर हेर्दा चकनाचुर भयो होला भनेको जस्ताको तस्तै छ, उठेर पो हिँड्न लाग्यो। भक्तवत्सल भगवानको। अर्को के गरे अरे त भन्दा पानीमा डुबाइराखे, एकदम उँधो मुन्टो बनाएर पानीमा, अब उँधोबाट भुल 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 काटेको छ, डुबाएको डुबाई गरे, जति डुबाउँदाखेरि पनि जस्ताको तस्तै। अर्को के गरे अरे त भन्दा आगोमा लगाए। अब आगोमा डढाउँदाखेरि चाहिँ हुन्छ कि यो केही गर्दा नभएको भनेर मार्नका लागि। हेर्नु है, अब हिरण्यकश्यपु आफ्नै पिताले त्यो आदेश दिएका छन्, सैनिकहरूले त्यो पनि गरे, त्यसमा पनि फेल भए। अर्को विष लगाएको खानेकुरा दिँदाखेरि पो मर्छ कि भनेर अत्यन्त कडा कडा विष लगाएर खान दिए भक्तवृन्द, तर पनि केही भएन। हेर्नु, हैरान भए हिरण्यकश्यपु, केही गर्दा हुँदैन। अब हिरण्यकश्यपुकी बहिनी होलिका, को अरे होलिका, एक दिन आइन् र भन्न लागिन्, ए दाजु, तपाईँले यसलाई मार्न सक्नु भएन होइन, म मारिदिन्छु, चिन्ता गर्नु पर्दैन, तपाईँले के गरेर मार्छौ? मलाई ब्रह्माजीबाट प्राप्त भएको एउटा यस्तै प्रकारको च्यादर छ, यो ओढेर म आगोमा बसिसकेपछि म डर्दिनँ, मेरो के हुन्छ, रक्षा हुन्छ, तर मसँगै बसेको चाहिँ जोसुकै भए पनि ऊ डढेर खरानी हुन्छ भन्ने मलाई वरदान छ। सबले भनिदिनु राधे राधे। ल त्यसो भए बहिनी, मैले पुरा अधिकार दिएको छु, लगेर जलाएर मार। अब ठुलो आगो बल्ने चिता बनाइयो। हेर्नु, अब त्यो चितामाथि होलिका गएर बसी अनि प्रहलादलाई बाँधेर लगेर होलिकाको काखमा राखियो भक्तवृन्द। त्यस पछाडि होलिकाले यसरी ओढेर बसी मुनिबाट सैनिकहरूले आगो लगाइदिए भक्तवत्सल भगवानको। त्यतिखेर भगवान श्री हरि नारायणको कृपा भो, ठुलो हुरी बतास आयो, त्यो च्यादर ओढाएर टाढा लगिदियो। अन्तिममा होलिका डढेर भस्म, प्रहलाद जस्ताको तस्तै भक्तवत्सल भगवानको। अब प्रहलादजीका साथीहरू थिए भक्तवृन्द, हेर्नु, प्रहलादजीका साथीहरू त्यहाँनिर जति पनि भेला भएका थिए, आज उनीहरूलाई डर लागेको थियो, ला हाम्रा मित्रलाई भाग केही भइहाल्ने हो कि भनेर डराइरहेका थिए। जब प्रहलादजी त्यो अग्निबाट जस्ताको तस्तै बाहिर निक्लिनु भयो, अब प्रहलादका साथीहरूले उत्सव मनाउन लागे। राधे राधे। कस्तो प्रकारको उत्सव मनाउन लागे अब उनीहरूले। अब आजभोलि हामी अबिर दलेर उत्सव मनाउँछौँ, त्यतिखेर के थियो उनीहरूसँग अगाडि? त्यही माटो थियो, त्यही खरानी थियो, त्यहीँ बलेको खरानी होइन त हो, त्यही उठाउँदै सबैले एकअर्कालाई फाल्दै ओ हाम्रा साथी बाँचे, हाम्रा साथी बाँचे भनेर के गरे, उत्सव मनाउन लागे। हो त्यहीँबाट हाम्रो होलीको उत्सव सुरुवात भयो। राधे राधे।
बुझ्नुभयो के को उत्सव सुरु भयो? होलिका दहन भएको दिनबाट होलीको हाम्रो उत्सव सुरु भएको हो। भगवानका भक्त प्रहलाद विजय भएको दिन यसरी मानिन्छ भक्तवृन्द। अब केही गर्दाखेरि पनि प्रहलादको अन्त्य भएन। अब फेरि गुरुहरू आउनु भयो र भन्नुभयो, हे महाराज, ल अब एकचोटि तपाईँको छोरालाई हामी विद्यालय लिएर जान्छौँ र विभिन्न तरिकाले नीतिहरूको शिक्षा दिएर उसको दिमाग बदल्ने काम गर्छौँ, ल लिएर जाओ। गुरुहरूले फेरि लिएर विद्यालय लिएर जानुभयो भक्तवृन्द। अब त्यस पछाडि विद्यालयमा लगिसकेपछि एक दिन गुरुहरू घुम्नका लागि यसो बाहिर निक्लनु भएछ। त्यस पछाडि प्रहलादजीका साथीहरू, गुरुहरू भएका बेला प्रहलादजीको छेउमा कोही पनि आउँदैन थियो। हेर्नु, अब त्यो सबै लीला देखेका थिए नि उनीहरू, अचम्मित परिरहेका थिए। जब गुरुहरू बाहिर जानुभयो, प्रहलादजीको छेउमा आए सबै साथीहरू र भन्न लागे, मित्र के हो यो तिम्रो, के को शक्ति छ तिमीलाई? यसरी मार्नका लागि यत्रो यत्रो प्रयास गर्दाखेरि पनि तिमी कसरी मरिरहेका छैनौ? के छ पावर, के छ तिमीभित्र, भन भन। अब प्रहलादजीले त्यो समयमा भन्नुभयो, हे साथी हो, अब मैले तिमीहरूलाई कसरी बुझाउँ, मसँग के पावर छ त्यो त म जान्दिनँ, अनि म यति चाहिँ जान्दछु भगवान श्रीहरि नारायणको रोग चाहिँ मलाई लागेको छ। हामीलाई पढाउनका लागि गुरु आउनुहुन्छ, पढाउनुहुन्छ, जानुहुन्छ, म त्यो यताबाट सुन्छु यताबाट उडाइदिन्छु, त्यतिखेर भगवानको नाम जपेर म बसेको हुन्छु, तिमीहरू त्यही पढेर बस्छौ भनेर भनिदिनु हो। नराम्रो कुरा कसैले सिकाउँदैछ, नराम्रो कुरा कसैले ढाँट कपट छल सिकाउँदैछ भने म त्यो सिक्नेवाला होइन भनिदिनु हो। कसैले कुरा लगाउँदैछ भने पनि त्यो सुन्ने हो, उडाइदिने हो, म त्यो कुरा यसले यसो गर्दै थियो भनेर अर्को ठाउँमा गएर भन्ने होइन। त्यो मेरो धर्म हो, त्यो मेरो पुण्य हो। यस्ता प्रकारले प्रहलादजीले यस्तो यहाँनिर भन्न लाग्नुभयो। अनि एउटा म उदाहरण दिन्छु, हे साथी हो, तिमीहरूलाई पनि म एउटा ज्ञान दिन्छु। हाम्रो यो जीवन भनेको के हो त भन्दाखेरि लुकामारी खेल जस्तै हो भनिदिनु भयो। के जस्तो? लुकामारी है। साथीहरूले सोधे, कसरी यो लुकामारीको खेल जस्तो हो? हेर साथी हो, यो सारा प्रलय भयो पहिले, प्रलय भइसकेपछि सारा जीवहरू भगवानको उदरमा गएर लुके। कहाँ गएर लुके? भगवानको उदरमा गएर लुके। अनि भगवानले हामीलाई फेरि सृष्टि भएपछि त्यही नाम दिएर त्यही ठाउँमा त्यस्तै प्रकारको बनाएर हामीलाई प्रकट गराउँदै जानुभयो। खोजी खोजी फेरि हामी जहाँ जहाँ लुकेको थियौँ भगवानले, परमात्माले हामी जीवात्मालाई खोजेर निकाल्नुभयो। के गरेर? खोजी खोजी निकाल्नुभयो। अनि हामीलाई बाहिर निकालिसकेपछि उहाँले भन्नुभएको छ, अब म लुक्छु, अब म लुक्छु, अब मलाई खोजेर देखाओ। भक्तवत्सल भगवानको कुरो बुझियो? भगवान किन हाम्रो आँखाले देखिनुहुन्न? भगवानले के भन्नुभयो अरे? यहाँ भन्नुहुन्छ, मैले तिमीहरूलाई प्रलय कालदेखि लिएर त्यो समयदेखि लिएर मेरो उदरमा कहाँ कहाँ तिमीहरू थियौ खोजी खोजी ठाउँ ठाउँमा निकालिदिएको छु, आमा बुवाको माध्यम बनाएर निकालिदिएको छु। लु अब मलाई खोजेर देखाओ त, म अब लुकेको छु, मेरो लुक्ने पालो आयो। अब प्रभु परमात्माले त यसरी भन्नुभएको छ, हे साथी हो, त्यसैले म त उनै प्रभु परमात्मालाई खोज्ने प्रयास गरिराखेको छु। हो, यही प्रयास मात्रले मलाई यो दिव्यता प्राप्त भएको होला। जब मैले प्रभु परमात्मालाई भेट्छु त्यस पछाडि म के हौला? भक्तवत्सल भगवानको यो प्रयास मात्रले यति मलाई शक्ति मिलिराखेको छ भने भोलि मैले प्राप्त गरिसकेपछिको स्थिति के होला? अब साथीहरूले भने, होइन साँच्चै यो हो त? अब मैले भनेअनुसार गर ल साथी हो तिमीहरू सबैले। साथीहरूले भने नगरौँ होला, तिमीसँग पो यो शक्ति छ त, भगवान्ले तिमीलाई पो यो शक्ति दिनुभएको छ त, भरे तिम्रा पिताले थाहा पायो भने त हामीलाई अचार बनाउँछन्, हामीसँग त त्यो शक्ति छैन। प्रहलादजीले भन्नुभयो, के भगवान मेरो गोजीको हो र? मेरो गोजीको हो? मेरो मात्रै हो र भगवान? होइन नि।
भगवान त तिमीहरूको पनि हो, म जस्तै मेरो जस्तै भाव तिमीहरूमा पनि प्रकट भयो भने जसरी मेरो रक्षा पाइला पाइलामा भगवानले अहिले गरिराख्नु भएको छ, हे साथी हो, तिमीहरूको पनि गर्नुहुन्छ, अवश्यमेव गर्नुहुन्छ। यहाँनिर भनिदिनु भयो साथी हो, हामीले नि अहिले हामी बालक छौँ कि भोलिपर्सि वृद्ध भएपछि भजन गरौँला भनेर बस्नु हुँदैन नि। यहाँ सुन है, म भन्छु, कौमारम आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। कौमारम आचरेत, कौमार आचरेत, कुमार अवस्थादेखि नै भगवानको सेवा आराधना पूजा भगवानको नाम स्मरण गर्न प्रारम्भ गरिहाल्नुपर्छ हे मित्र हो। पछि वृद्ध भइसकेपछि के थाहा त्यतिखेर गर्न सकिन्छ सकिँदैन, त्यो टुङ्गो छैन। त्यसैले अहिलेदेखि सुरु गरिहाल्नुपर्छ, गरिहाल्नुपर्छ। मैले जन्मिँदैदेखि सुरु गरेको हो, मलाई याद भएदेखि नै मैले सुरु गरेको हो। यसै कारणले मलाई यो सबै कुरा थाहा छ, जान्न सकिँदैन हे साथी हो। हाम्रो 100 वर्षको आयु हुन्छ भनेर भनिएको छ, तर सुरुमा 20 वर्षको उमेरसम्म त हाम्रो खेल्दै कुद्दै सकिन्छ, हो कि होइन भन्नु त? सुरुको 20 वर्षको समय हुन्छ नि, यताउता गयो, पढो, के भनो के भनो, त्यतिकै सकिन्छ, मोज मस्तीमै सकियो। अब बच्यो उता 30 वर्ष, जस्तै 100 वर्षमा 50 वर्ष त सुतेर गयो, 20 वर्ष खेलेर गयो, अब बच्यो कति? 30 वर्ष। 100 वर्ष पनि आजभोलि को बाँच्छ हेर्नु। अब जम्मा 30 वर्ष मात्रै बाँच्यो है, हेर्नु है, बुझौँ। अब यो 30 वर्षमा पनि 80 वर्षसम्म हामी बाँचिहाल्यो भने 80 वर्षदेखि उता 20 वर्षको समयमा त केही गर्नै सकिँदैन। न बिहान उठेर पूजापाठ गर्दा हाम्रो चाहिँ यो घुँडाले काम दिन्छ, न केहीले काम दिन्छ, केहीले काम दिन्छ? दिँदैन। अब बच्यो कति वर्ष? कहाँ 30 वर्ष? 100 वर्षमा 50 वर्ष त सुतेरै गयो, 20 वर्ष खेलेर गयो, 70 वर्ष सकियो है। अनि अन्तिमको 80देखि उता 100 वर्ष 80सम्म बाँचिहाल्यो भने 80देखि 100 वर्षसम्मको 20 वर्ष सकियो, कति बाँकी रह्यो? 10 बाँकी। अब त्यो 10 वर्षमा कमाउने कि बिहे गर्ने कि सन्तान पाउने कि भगवानको सेवा गर्ने कि अनि कथा सुन्न आएका बेला सुत्ने कि भक्तवत्सल भगवानको के गर्ने होला? अब समय हामीसँग कति बच्छ र? अब छिमेकी आउँछन्, यसो गफ लडाउनु पर्यो एकछिन है, अनि मोबाइल अब आजभोलि त खेलाउनै पर्यो, युट्युब अब टिकटक हेर्नु पर्यो। युट्युबमा त बरु जेने तेने राम्रै कुराहरू छन्, अझै टिकटक हेर्न पर्यो। के के छन् के के यहाँ त सबले भनिदिनु राधे राधे। हेर्नु त यहाँनिर प्रहलादजी भन्नुहुन्छ, मित्र हो हामीसँग समय छैन है, समय छैन, त्यसैले आजैदेखि अहिल्यैदेखि तिमीहरूले पनि के गर, प्रयास गर। जिन्दगी जबसम्म रहन्छ फुर्सद हुँदैन हामीलाई। हुन्छ त के हुन्थ्यो? केही समय यस्तो निकालौँ, प्रेम गरौँ श्रीहरिलाई। बुझ्नु, अलिकति समय त निकाल्नै पर्छ। अब कुमार अवस्था भनेको आपञ्चमाप्त कौमारम भनेको 5 वर्षको उमेरसम्म कुमार अवस्था, त्यहाँबाट पौगण्ड अवस्था 10 वर्षसम्म। हेर्नु, त्यही भएर 5 वर्षको उमेरदेखि नै यसो श्रीहरि नारायण राधे राधे भन्न सिकाउन थालिहाल्नुपर्छ अरे। अनि मात्रै उनीहरूको शिर झुक्छ, नभए झुक्नेवाला छैन है। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, लेखनाथ पौडेल भन्नुहुन्छ नि होइन। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यदि सबै गुणले युक्त भएर फलेको छ व्यक्ति भने झुक्न जान्दछ, नभए झुक्न जान्दैन। हेर्नु, धेरै कुराहरू छन्, त्यसैले यहाँनिर सम्झाउनु भयो। अब यहाँनिर दानव पुत्रहरूले प्रहलादजीसँग भने त्यो समयमा, तिमीलाई यो ज्ञान चाहिँ कसरी भयो? अब यो पो जान्न मन लाग्यो हामीलाई त, कसरी भयो यो यस्तो ज्ञान? यति मात्रै होइन, धेरै कुरा शिक्षा दिनुभएको छ, हामीसँग समय छैन र मात्रै हो। अब यहाँ प्रहलादजीले भन्नुभयो, मलाई एउटा कुरा चाहिँ थाहा छ। के कुरा? अब बुझिराख्नु, यो हामी सबैलाई काम दिन्छ। प्रहलादजीले भन्नुभयो, हे साथी हो, मलाई यति थाहा छ, मेरा पिताजी तपस्या गर्न जानुभएको बेलामा त्यतिखेर इन्द्रले आक्रमण गरेका थिए। अब यो हिरण्यकश्यपुसँग त यति शक्ति छ, भोलि यसको जन्मिनेवाला छोरामा झन् कति ठुलो शक्ति होला। त्यसैले यो नजन्मिकन यसको गर्भमै यसलाई मार्नुपर्छ भनेर इन्द्रले प्रयत्न गरेका थिए। त्यतिखेर मेरी माता कयाधु मलाई बचाउनका लागि भाग्नु भएको मलाई थाहा छ, मलाई यो पेटभित्रै हुँदा यो सबै कुरा थाहा छ, भाग्नु भएको मलाई थाहा छ। भाग्नुभयो, भाग्दै भाग्दै जाँदा नारदजी भेट्नुभयो। नारदजी भेट्ने बित्तिकै उभिनुभयो पछाडिबाट, इन्द्रले खेदाइरहेका थिए। इन्द्रलाई नारदजीले हप्काउनु भयो, ए यो गर्भवती महिलालाई किन खेदाउँदैछस्? इन्द्र टक्क अडिए, हे नारदजी, अब यो गर्भमा रहेको बच्चाको बुबाले त हामीलाई यति साह्रो दुःख दिएका छन् भने भोलि योभन्दा शक्तिशाली उसको सन्तान नजन्मिएला भन्न सकिँदैन, त्यसैले बरु बेलैमा मारिदिइहाल्यो भने ढुक्क हुन्छ। नारदजीले सम्झाउनु भयो, गलत, अब हुनेवाला के छ भन्ने कुरा तिमीलाई थाहा छैन। राधे राधे। अब हुनेवाला कुरा के छ भन्ने त थाहा छैन तर मलाई थाहा छ भन्नुभयो उहाँले। के हुन्छ अब? अब यीबाट त एकदम परम भागवत भगवानका भक्त जन्मिनेवाला छन्, जसले तिमीहरूलाई अप्ठ्यारो पार्ने होइन, तिमीहरूलाई झन् बल प्रदान गर्ने काम गर्दैछन्, चिन्ता नगर, सबै सम्झाउनु भयो। त्यस पछाडि नारदजीले कयाधुलाई आफ्नै आश्रममा लगेर राख्नुभयो। अनि दिनैपछि नारदजीले कथा भन्नुहुन्थ्यो अरे, प्रहलादजीले पेटभित्रैबाट सुनेर याद गर्नुभयो अरे भक्तवत्सल भगवानको। बुझ्नु, भगवानका गुणानुवाद जहिले सुनाउनुहुन्थ्यो अरे नारदजीले, किन थाहा छ भगवानका भक्त जन्मिँदैछन्, यिनलाई गर्भैमै ज्ञान दिन पाइयो भने यिनले साह्रै राम्रो काम गर्नेछन्, भोलि भक्तहरू पनि तार्नेछन्। यिनको कसैले स्मरण गर्छ भने भक्तहरू अरू जति पनि भगवानका भक्तहरू अब कलियुगमा आउनेवाला छन् उनीहरूको पनि उद्धार हुनेछ। नारदजीले यो देख्नुभयो अनि उहाँले दिव्य दिव्य ज्ञान दिनुहुन्थ्यो। प्रहलादजीले पेटमै बसेर सुन्नुहुन्थ्यो। भन्नुको मतलब भक्तवृन्द, हामी पनि कोही गर्भवती व्यक्तिले कथा, भगवानका कथा मजाले जहिले पनि सुन्नु अरे, नराम्रा कुराहरू नहेर्नु अरे, नराम्रा नराम्रा दृश्यहरू हेरियो, खराब खराब दृश्यहरू हेरियो भने त्यस्तै प्रकारका सन्तान जन्मिन्छन्। अब आजभोलि त के छ र, मोबाइल, अनि जन्मिने बित्तिकै मोबाइल, अघि कहाँ छ उपर मोबाइलतिर दृष्टि हुन्छ बच्चाको पनि, हैन? सबले भनिदिनु एकचोटि राधे राधे। त पुरै छ नि त, एकदम व्यवहारले देखाइराखेको छ यो कुरा। शास्त्रले हामीलाई उहिल्यै भने, पहिले नै भने यसो गर्नुपर्छ भनेर, तर मनले मान्दैन, के गर्नु गुरुजी, सुनिन्जेल त हो नि। अब हेर्नु है यहाँ, अब यहाँनिर सबै साथीहरूले वरिपरि घेरेका छन्, प्रहलादजी बिचमा हुनुहुन्छ, सबै कुराहरू भन्नुभयो। ल आज गुरुजी पनि हुनुहुन्न, ल हामी आज भजनमा नाच्ने। केमा नाच्ने? अब केमा नाच्ने? भजनमा नाच्ने। तर भजनमा बजाउने नि हुनुहुन्न। भक्तवत्सल भगवानको। अब यहाँनिर प्रहलादजी बिचमा हुनुहुन्छ, साथीहरूले भन्नुभयो न न न हामी त नाच्दैनौँ। प्रहलादजीले भन्नुभयो यत्रो बेर तिमीहरूलाई प्रवचन सुनाएँ मैले, फेरि नाच्दैनौ भन्छौ। नडराऊ न नडराऊ, म छु, नडराऊ। जब भगवानको आश्रय हामी लिएर भगवानका भजनमा नाच्छौँ त्यस पछाडि फेरि संसारमा आएर नाच्नु पर्दैन। भक्तवत्सल भगवानको। यस्ता प्रकारले ज्ञान दिइसकेपछि ल भजन गाउँ नाचौँ भने सबैले भजन गाउन लागे अनि सबैजना नाच्न लागे।
मुसु मुसु हाँसिदिने नजरै डुलाउने, मुसु मुसु हाँसिदिने नजरै डुलाउने, 1600 गोपिनीलाई बन्सीले भुलाउने, 1600 गोपिनीलाई बन्सीले भुलाउने। मुरली बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन
धामैमा, आइदेऊ न राधा बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। जय हो,
मेरोबाट लाइभ गरेको घुमेको घुमेको।
जय हो,
मुरलीको धुनै मिठो तिमीले बजाउँदा, मुरलीको धुनै मिठो तिमीले बजाउँदा, कता गयो काले कृष्ण गोकुलमा आउँदा, कता गयो काले कृष्ण गोकुलमा आउँदा।
जय हो।
मुरली
बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। जय हो, जय हो।
खोज्दै खोज्दै आए गोपी यमुनाको तीर, खोज्दै खोज्दै आए गोपी
नाको तिर
नपाउँदामा कृष्णजीलाई
नपाउँदामा कृष्णजीलाई पार्न थाल्यो पिर। मुरली बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। जय हो, राधे,
कहिले घुम्ने मथुरा त कहिले वृन्दावन,
जय हो।
कहिले घुम्ने
मथुरा त कहिले वृन्दावन,
उनै काले कृष्णजीले चोरी लग्यो
मना, उनै काले कृष्णजीले चोरी लग्यो मना। मुरली बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन
धामैमा,
आइदेऊ न कृष्ण बसिदेऊ मनैमा,
हो आइदेऊ न
कृष्ण बसिदेऊ मनैमा,
हो आइदेऊ न
कृष्ण बसिदेऊ मनैमा,
हो आइदेऊ न कृष्ण
देऊ मनैमा। भक्तवत्सल भगवानको। त यस्ता प्रकारले सबै साथीहरू सहित मिलेर प्रहलादजी नाचिराख्नु भएको थियो। अब यतिखेरै भक्तवृन्द कसैले खबर पुर्यायो हिरण्यकश्यपुलाई तुरुन्त। अब एकदम क्रोधित भएर हेर्नु, गदा बोकिहालेछ एउटा हिरण्यकश्यपुले। होइन, केही गर्दैखेरि पो भएन त, आज चाहिँ म साँच्चै नै सिद्ध्याउँछु, म आफैले आफ्नै हातले सिद्ध्याउँछु भनेर गदा बोकेर दगुरेर आएछ भक्तवत्सल भगवानको। दगुरेर आयो भक्तवृन्द। अब नाचिरहेका थिए नि सबैजना। हेर्नु, जब हिरण्यकश्यपु आयो, अरू साथीहरूले देखे, जसरी हात यसो गरेका थिए यसोको यसै भयो, अब हल्लिनै सकेनन्। हेर्नु, बुझ्नु, एकदम टक्क उभिए सबैजना, जस्तो थियो त्यस्तै नहल्लिकन। सबैले इसारा गरे, ऊ ऊ ऊ तिम्रा पिता आए, तिम्रा पिता आए है, काने खुसी गरे। अब आज चाहिँ म तँलाई सिद्ध्याउँछु भनेर छेउमा आए। ए मूर्ख, के अरे मुरली बज्यो वृन्दावन धामैमा होइन, अब तेरो मुरली बजाउँछु म, भक्तवत्सल भगवानको। अब चाहिँ म छोड्दिनँ भनेर हप्काउन थाल्यो। ए तेरो भगवान कहाँ हुनुहुन्छ अरे? प्रहलादजीले भन्नुभयो, हे पिताजी मेरो भगवान कहाँ हुनुहुन्न र? मैले त जहीँ पनि देखिराखेको छु। कहाँ कहाँ देखिराखेको छस्? मैले त सबैतिर देखिराखेको छु, हरेक कण कणमा हरेक ठाउँ ठाउँमा मैले त भगवानको दर्शन गरिराखेको छु। ए त्यसो भए यो खम्बामा पनि तैँले देखेको छस्? किन नदेख्नु, यही खम्बामै त मेरा प्रभु हुनुहुन्छ भनिसकेपछि अब लु त हेरौँ, त्यही यही खम्बामा तेरो प्रभु हुनुहुन्छ होइन त? आज तँलाई भन्दा पनि पहिले तँलाई बिगार्नेवालालाई चाहिँ म सिद्ध्याउँछु भनेर चाहिँ गदा घुमाएर चाहिँ त्यो खम्बामा धडामसँग पड्काएछ। हेर्नु, मजाले पड्काएको त्यो खम्बा चकनाचुर भयो। त्यही खम्बाबाट हेर्नु, प्रहलादजीको निष्ठा कहाँ थियो? त्यही खम्बामा थियो। हेर्नु, त्यही खम्बामा भगवान हुनुहुन्छ भनेर मैले देखिराखेको छु भन्ने बित्तिकै अब भगवानले विचार गर्नुभयो, भक्तले मलाई त्यहीँ देखेको छ भने अब म त्यहीँबाट प्रकट हुनुपर्छ। तुरुन्त नृसिंह भगवानका रूपमा प्रकट हुनुभयो भक्तवत्सल भगवानको, नृसिंह भगवानको। अब हेर्नु, उँधो हेर्दाखेरि मान्छेको जस्तो शरीर छ, उँभो हेर्दा बाघको जस्तो छ, लामा लामा नङ्ग्रा छन्। दिउँसोको 12 बजी प्रकट हुनुभएको थियो अरे भक्तवृन्द। अब त्यस पछाडि हिरण्यकश्यपुसँग लडाइँ गर्नुभयो अरे, लडाइँ गर्नुभयो अरे। जब साँझको समय भयो त्यस पछाडि हिरण्यकश्यपुलाई च्याप्पै समात्नु भएर काखमा राख्नुभयो अनि दैलाको ठेलामा जानुभएछ भक्तवृन्द। अनि अब भगवान्ले मजाले निचोर्नु भयो नि त। अब हिरण्यकश्यपु भन्छ अरे, म मर्नेवाला होइन, मलाई त ब्रह्माजीले वरदान दिनुभएको छ, न म भित्र मर्छु न म बाहिर मर्छु, मलाई त यस्तो वरदान छ, तपाईँलाई थाहा छैन होला। भगवान्ले भन्नुभयो, न त अहिले भित्र छस् न अहिले त बाहिर छस्, त त दैलाको ठेलामा छस्, सङ्घारमा छस्। हेर्नु, दैलाको ठेलामा किन बस्नु हुँदैन भक्तवत्सल भगवानको। अब यही एउटा शब्द बोले आफै बुझ्नु होला। अनि त्यस पछाडि अब उसले भन्छ, होइन होइन, म न अस्त्रबाट मर्छु न शस्त्रबाट। के को अस्त्र शस्त्र, तेरा लागि यही मेरो नङ्ग्रा नै पर्याप्त छ। के को चाहियो अस्त्र न शस्त्र? यही मेरो नङ्ग्रा तेरा लागि पर्याप्त। म देवताबाट पनि मर्दिनँ, मान्छेबाट पनि मर्दिनँ, म जनावरबाट पनि मर्दिनँ। त्यही भएर त म न जनावर हुँ न मान्छे हुँ, उँधो मान्छे उँभो जनावर। हेर्नु है कसरी मार्नुभयो। अब म दिनमा पनि मर्दिनँ, रात्रिमा पनि। अनि साँझको समयमा तँलाई त्यतिकै यहाँ ठिक पारेर बसेको छु म। त्यति मात्रै होइन नि, म ब्रह्माजीको सृष्टि केहीबाट पनि मर्दिनँ। के को ब्रह्माजीको सृष्टि? ब्रह्मालाई मैले बनाएको। अनि ब्रह्माजीको सृष्टिको कुरा गरेर हुन्छ यहाँ? ब्रह्माजीले बनाएको सृष्टिबाट त नमर्ने हो, तर ब्रह्मालाई पनि बनाउनेवाला म हुँ, भक्तवत्सल भगवानको। ल हेर्नु, अब अलिक उसको शक्ति घट्यो। अब चाहिँ ला सबै कुरा त यहाँ त पुरै क्लोज हुँदै जाँदैछ, बन्द हुँदै जाँदैछ। अब एउटा अझै छ, के छ भन्नुभयो, म 12वटा महिनामा कुनै पनि महिनामा मर्नेवाला होइन। ए तेरै लागि बनाएको यो मैले पुरुषोत्तम मास, अहिले चान्द्र मास अनुसार 13औं महिना चल्दैछ भक्तवत्सल भगवानको। पुरुषोत्तम मास मलमास त्यत्तिकै बनाएको हो होइन, हो तेरै लागि बनाएको हो भन्नुभयो। अब मजाले यो यहाँ नङ्ग्रा गाड्नुभयो, पेट फारेर हिरण्यकश्यपुको गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको। अब यहाँ कथा त अलिकति लामै छ भक्तवृन्द, तर हामीले हिरण्यकश्यपुको वध भगवानले गर्नुभयो र प्रहलादले राज्य प्राप्त गर्नुभयो र धर्मपूर्वक यहाँनिर राज्य भयो भनेसम्म हामीले यहाँनिर यो कथालाई बिट मार्यौँ भक्तवत्सल भगवानको। अब राजा परीक्षित भन्नुहुन्छ, हे प्रभु, मैले एउटा कुरा सुनेको छु नि, भगवानले हरि अवतार पनि लिनुभएको थियो अरे भन्ने मैले यो सुनेको थिएँ, यो हो कि होइन त्यो कुरा बताइदिनुहोस् भक्तवत्सल भगवानको। अनि मनुष्यको मात्रै उद्धार होइन, जनावरको पनि उद्धार गर्नुभएको थियो अरे भन्ने कुरा मैले सुनेको थिएँ, यो हो कि होइन लौ न प्रष्ट तरिकाले बताइदिनुहोस् भनिसकेपछि शुकदेव स्वामी भन्नुहुन्छ, अवश्य हो। तामस मन्वन्तरमा एउटा हात्तीलाई र ग्राह भनेको गोहीलाई भगवानले उद्धार गर्नुभएको थियो। कहिले? आसिद गिरिवरो राजंस त्रिकुट इति विश्रुतः। एउटा अत्यन्त राम्रो पर्वत जहाँ हात्तीको झुन्ड बस्थ्यो। हेर्नु है कस्तो राम्रो कुरा यहाँनिर छ। सृष्टिको आदिमा स्वयम्भुव मनु र उनका सन्ततिहरूको वर्णन यहाँनिर गर्दै गर्दै गएर हामी तामस मन्वन्तर, यहाँ विभिन्न मन्वन्तरहरूको कथा छ। अब यो मन्वन्तरको कथा हामीले अलि समय पुग्दैन नै भन्नुपर्छ, गरिँदैन हामीले, अब सिधा कुरा बोल्न पर्यो। भक्तवत्सल भगवानको। अब त्यो त्रिकुट नाम गरेको जो अत्यन्त राम्रो पर्वत, त्यो पर्वतमा हात्तीको झुन्ड, त्यो हात्तीको झुन्ड मध्येमा पनि एउटा गजराज भन्ने अब हात्तीहरूको राजा रहेछ। हेर्नु, जुन हात्तीलाई देखेर चाहिँ सिंहहरू पनि भाग्दा रहेछन् भक्तवृन्द। अब अत्यन्त गर्मीको समय थियो। एकचोटि आफ्ना हत्तिनीका साथमा, परिवारका साथमा ऊ एउटा तलाउमा पुगेछ र त्यो तलाउमा गएर पानी पिए। सबै परिवारले नै पानी पिइसकेपछि अब त्यहीँनिर यसो लडीबडी गर्न लागे। त्यहीँनिर एउटा ग्राह रहेछ, बुझ्नु, गोही नि, गोही रहेछ। अनि त्यो गोहीले गएर हात्तीको खुट्टा च्याप्पै समातो। अब हात्तीलाई लागेको छ, आ यो चाहिँ एउटा मामुली गोहीले मलाई के गर्न सक्छ र, मैले त कत्रा कत्रा सिंहहरूलाई पनि धपाएको छु, यसलाई त कचाकुचुक बनाएर म सिधैहाल्छु नि भन्ने एक प्रकारको अहङ्कार पनि आयो। सबले भनिदिनु राधे राधे। अब त्यो समयमा हात्तीले पहिले त बिस्तार बिस्तार थोरै थोरै बल लगाउँदै थियो, गर्दा गर्दै गर्दा गर्दै त सक्दै सकेन। हेर्नु है, हात्तीले अझै त्यो गोहीले उता उता तान्दैछ। पानीमा नि गोहीको शक्ति धेरै हुन्छ अरे, बुझ्नु त, झन् उता उता तानेको तानै छ। अब अन्तिममा तपाईँको चाहिँ शक्ति आफ्नो सबै सकिएर गइसक्यो। अब आफ्ना परिवारलाई पुकार गर्यो हात्तीले। बुझिराख्नु है, हामी पनि त्यही अवस्थामा नपुगौँ। भक्तवत्सल भगवानको। अब के सकियो? हात्तीको बल सकियो, सकेन त, बल सकियो। बल सकिसकेपछि आफ्ना परिवारलाई पुकार गर्यो, ए मेरा पत्नी हो, ए मेरा छोरा हो, ए मेरा छोरी हो, अब मलाई सघाओ। अब हात्तीले सुँड दियो, सबैले त्यही सुँडमा समातेर यसरी तान्न लागे, तर पनि तान्न सकेनन्। हेर्नु, त्यो गोहीले यति बलियो थियो, तानेको तानै गर्यो। हेर्नु, भित्रै भित्रै तानेको तानै गरो। अन्तिममा लडाइँ गर्दा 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 परिवार सबै हैरान भए। अब परिवार सर्लक्क बाहिर निक्ले, हात्तीलाई छोडिदिए। हेर्नु, अब अझै कराउन लागे हात्तीले, मलाई बचाऊ न, मलाई बचाऊ। अब के भन्न लागे तिनै पत्नी अनि तिनै छोराछोरीले भने, अब तिमी त मर्छौ मर्छौ, हामीलाई पनि सँगै मार्छौ त, हामी त मर्न चाहँदैनौँ, तिमी आफै मर, हामी मर्न चाहँदैनौँ, भोक लागिसक्यो, प्यास लागिसक्यो, अब हामी चाहिँ जान्छौँ। हेर्नु है, हामी पनि यस्तै अरे भनेर यहाँ शिक्षा दिनुहुन्छ। यसको भन्नु खोजेको कुरा के हो थाहा छ? हामीसँग धन छ, हामीसँग मान छ भने सबैजना हाम्रै वरिपरि घुम्छन् अरे कि, जब सकियोस् त तपाईँसँग केही नहोस् त, त्यस पछाडि कोही पनि बस्दैन। हेर्नु, पहिले एकजना बुबा हुनुहुँदो रहेछ कि, अनि दाजुभाइले अलिअलि हेला गर्दा रहेछन् है यताउता। अब विवाह गरेर ल्याइसकेपछि अनि बुवाले चाहिँ एउटा जुक्ति लाउनु भएको रहेछ। कस्तो जुक्ति थाहा छ?
अब पहिले त सुनका सिक्का पाइन्थ्यो अरे नि त पैसो, होइन? अनि धेरै सिक्का भेला पार्नु भएको हुँदो रहेछ। अनि अब भित्र कोठामा गएर चाहिँ मुनि झर्के थाल राख्नु हुँदो रहेछ र माथिबाट छर्लङ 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 झार्नु हुँदो रहेछ अरे, गर्ने जस्तो। अनि बाहिर बसेर बुहारीहरूले सुन्दा रहेछन्, बासँग त निकै धन रहेछ है, अब राम्रो गर्नुपर्छ है। भक्तवत्सल भगवानको यो जुक्ति लागेछन् अरे कि पहिले भनेको। हेर्नु, यो संसारमा नि तपाईको धन मान सम्मान हुइन्जेल तपाई हाम्रा सबै आफन्त छन्। जब सकिन्छ, सकिएपछि आफ्नो बल पनि सकिन्छ, बैंस पनि सकिन्छ। जब वृद्ध अवस्थाले चाहिँ पिरोल्छ, अब त्यस पछाडि अनि आफ्नै छोराछोरीले मुखमुखै लागे अनि आफूलाई नराम्रो लाग्दैन है। हो, अब त्यही भएर यी सबै कुराहरूको जड भनेको हामी आफै पनि हुन सक्छौँ भक्तवृन्द। अब मैले नराम्रो भनेको त होइन है। त्यही भएर यहाँ प्रहलादजीले के भन्नुभयो त? कौमारम आचरेत प्राज्ञम, आफ्ना नाता नातिनालाई छोराछोरीलाई बेलैदेखि के गर, धर्म मार्गमा हिँडाऊ है, धर्म मार्गमा हिँडाऊ। आफू बिहान पूजा गर्न जाँदा ए मैले गर्दा भइहाल्छ नि, त किन आउनु केटाकेटी उता जा भनेर खेदाउने होइन। आऊ बाबु यहीँ छेउमा बस, तैँले फोहोर लिएर आउँछस्, यो सबै हात पनि जुठो छ, मैलो छ, केटाकेटीको मैलो त हुन्छ त, छेउमै राख्नु, छेउमै राख्नु, छेउमै। अनि उसले देख्छ नि, कलिलो बुद्धिले देख्छ नि, मेरा हजुरबाले यसो गर्नुहुन्थ्यो, बुझ्नुभयो? एकजना म कहाँ एकजना भक्त आउनुहुन्छ क्या, अनि गुरुजी पहिले मेरो हजुरआमा यस्तो हुनुहुन्थ्यो, जहाँ गुरु जहाँ ब्राह्मण देखे पनि प्रणाम गर्नुहुन्थ्यो, नमस्कार गर्नुहुन्थ्यो, यति भक्ति थियो, सानैदेखि हामीलाई हात डोर्याएर हिँडाउनुहुन्थ्यो, आज हामीलाई पनि त्यही बानी लाग्यो भनेर भन्नुहुन्छ कि। हो, यस्तो हो। यो भनेको चाहिँ कलिलो दिमागमा हामीले सही कुरा राखिदियौँ भने उनीहरूलाई त्यही कुरा पर्छ, खराब कुरा हामीले राखिदियौँ भने खराब नै पर्छ। सबले भनिदिनु राधे राधे। हेर्नु, त्यही भएर सानैदेखि गर्नुपर्छ। ठुलो भएपछि, हामी ठुलो भएपछि गर्लास, पछि अलिक जान्ने भएपछि तेरो पढ्ने बेला हो, जा उता, पढ्न त पढिहाल्छ नि, यसो दिनमा आधी घन्टा सिकाउँदा के हुन्छ र, होइन र? त्यसले दिमाग त सक्दैन, झन् दिमाग बढाउँछ, आचरण सिकाउँछ। भक्तवत्सल भगवानको। अब हेर्नु, अब त्यो समयमा कोही पनि साथमा आएनन्। अब मैले यो कथा यहाँ अलिकति छोट्याउँछु। कोही पनि साथमा आएनन्। अनि त्यो समय एकदम हात्तीका लागि एकदम नराम्रो समय, हेर्नु साह्रै गाह्रो समय थियो, हामीले यहाँ कल्पना मात्रै गर्न सक्दैनौँ। अब त्यहाँनिर हात्तीले अरू केही उपाय लागेन, लाग्यो त अन्तिममा सबै कुरा सकिसकेपछि शरण कसको लिनुपर्ने भयो? भगवानको। बुझ्नु, अब कसको शरण त? सबैले छोडेर गइसके, कोही छैन वरिपरि। हेरेको हात्तीले सबै हामी त मर्दैनौँ तिम्रो कालमा, सबै लागे लाखापाखा गए। अब हात्तीले त यही सोचो, हिजो मसँग बल थियो, हात्तीहरू मेरा क्यारे सिंहहरू मेरा छेउमा आउँदाखेरि मैले धपाउँथेँ, मेरै परिवारको रक्षा मैले गरेको होइन र, हो कि होइन? तर आज त मर्ने बेलामा त म एक्लै रहेछु, सबैले छोड्दै। राम राम राम। अब अन्तिममा हात्तीले भगवानको स्मरण गरे, भक्तवत्सल भगवानको स्मरण गरे। भगवानले पनि हेरिराख्नु भएको थियो, यो लीला सबै हेरिराख्नु भएको थियो। यदि यसले मलाई चाहिँ बोलायो भने म जान्छु, यदि मेरो पुकारा गरे भने, किनभने सारा संसारमा जसलाई एक्लो बनाएको छ सबै छोडेका छन् भने उसका लागि को हुनुहुन्छ अरे? भगवान हुनुहुन्छ। अब त्यतिखेर हात्तीले के गरेछ भने त्यो छेउमै कसले फोन गर्छ अघि उहाँ आमाले होइन तपाईँसँग त कतिवटा मोबाइल रहेछ न भन्दै हुनुहुन्थ्यो, 4-5वटा मोबाइल बोकेर हिँड्नुपर्छ गुरुजी भन्दै हुनुहुन्थ्यो। अहिलेको समय यस्तै छ, के गर्नु। यताबाट यसरी राखिदिनुपर्छ भक्तहरूलाई, गुरुजी त्यहाँ कथा भनेको हामीले सुन्न पाएनौँ भने त नि पछि फेरि यहाँ काठमाडौँ आएपछि भन्छन्। अनि के गर्नु, यहाँ राखिदिनुपर्छ यसरी, अनि सुनाइदिनुपर्छ उहाँ। कोही विदेशमा छन्, कोही कहाँ छन्, उहाँले पनि विदेशमा सुन्दा सुन्दा गर्नुभयो 5 वर्ष अगाडिदेखि, ल गुरुजी तपाईँ चाहिँ जानैपर्छ, हामी यहाँ आयौँ, दर्शन भयो हजुरहरूको पनि। हेर्नु ए यस्तो छ। भक्तवत्सल भगवानको। हेर्नु है, यसो हाँस्नु पनि पर्छ कि है, यो नसाहरू तन्किन्छ।
अनि अब कहाँको गुरु ल्याउनु भएको थियो उहाँ चाहिँ पाण्डे परिवारले, हँसाउँदा पनि हँसाएनन्, ए कहाँका के कथा पनि राम्रो भन्दा रहन्छन् भन्छन्, फेरि पनि गाह्रो छ त है। बुझिँदैछ कि छैन कि बुझ्यो? बुझिनुपर्छ है। भक्तवत्सल भगवानको। अब हेर्नु, त्यतिखेरै उनले के गरे अरे ती हात्तीले भने छेउमा एउटा कमलको फुल रहेछ नि तलाउमा, त्यो कमलको फुल यसरी उठाएछन्। अब अन्तिम उपाय के छ त? त्यतिखेर भगवान सम्झे, अब हे प्रभु, हे परमात्मा, अब अन्तिम उपाय भनेको हजुर नै हो, यदि हजुरले रक्षा गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने अब म गएँ। हरि मात्रै भनेका थिए ती गजेन्द्रले। यसरी फुल उठाएर त्यतिखेर ह भनिसक्दा भगवान श्री हरि नारायणले अघि थाहा पाइसक्नु भएको थियो अरे, हरि मात्रै री भनिसक्दा त्यहीँनिर टुप्लुक्कै आइपुग्नु भयो अरे भक्तवत्सल भगवानको। र के गर्नुभयो अरे त भन्दा हात्तीको सुँडबाट तानेर, अब त्यो ग्राहले त छोडेको छैन फेरि खुट्टा बुझे। अब यसबाट धेरै ठुलो सन्देश हामीले पाउँदैछौँ, कथा चाहिँ बुझौँ पहिले है। म बुझाउने पनि यसले दिने सन्देश के हो मुख्य त्यो कुरा बुझ्ने हो हामीले। भगवान्ले त्यो हात्तीलाई बाहिर निकाल्नुभयो भक्तवृन्द। त्यो ग्राहले त अब दाँत गाडेको छ, हेर्नु बाङ्गा बाङ्गा दाँतहरू मजाले गाडेको छ, खुट्टा छोडेको छैन, किन उसलाई पनि उद्धार हुनु छ, त्यो ग्राहलाई पनि के हुनु छ, उद्धार हुनु छ। सँगसँगै बाहिर निकाल्नुभयो। अब सबैभन्दा पहिले त्यो हात्तीको भन्दा पनि ग्राहको उद्धार गर्नुभयो भगवान्ले। ग्राहलाई च्याप समात्नुभयो र उसको मुख फाडिदिनु भयो। त्यहाँबाट एउटा दिव्य सुन्दर देवताको चाहिँ रूपमा प्रकट भयो त्यो के, त्यो ग्राह त भक्तवत्सल भगवानको। र आएर भगवानमा मिल्यो। ल हेर्नु त। अब त्यस पछाडि हात्तीले पनि सुन्दर स्वरूपलाई धारण गर्यो। अब यहाँबाट हामीले के कुरा बुझ्ने, यो कथाले दिने सन्देश के हो त भन्दाखेरि, यदि कोही पनि व्यक्तिले भगवानको नित्य सेवा आराधना गर्ने व्यक्तिको खुट्टा समातेर छोड्दैनन् भने पनि म तपाईँको पाउ छोड्दै छोड्दिनँ भनेर उसले भन्छ र उसलाई समात्छ भने पनि त्यो समात्नेवालालाई पहिले भगवान्ले के गर्नुहुन्छ अरे, उद्धार गर्नुहुन्छ। भन्नुको मतलब बुझ्नुभयो? म एउटा गुरु भएँ, मैले दिन रात भागवत चाहिँ पढ्दै हिँडेँ, पढाउँदै हिँडेँ, तपाईँको चाहिँ भगवान्को सेवा गर्दै हिँडेँ। अब सजिलो उदाहरण मेरै गर्नु भनेको चाहिँ होइन, तर मैले बुझाउनको लागि भनेको है। अब तपाईँले जस्तै मेरै खुट्टा समात्नुभयो अथवा कोही पनि गुरुकै खुट्टा तपाईँले समात्नुभयो, किन गुरुको खुट्टा ढोग्ने त? बुझ्नु भयो भने पनि म छोड्दिनँ, अब म तपाईँको पाउको सेवा गर्छु। हेर्नु, हजुरहरूले कथा सुन्नुभएको छ, भगवान श्री राम वनवास गइसकेपछि भरतले नि भगवान श्री रामको खराउ ल्याएर पूजा गरेर नन्दीग्राममा बस्नुभएको थियो। यो कथा त सुन्नुभएको छ नि, हैन?
बसेको बसै घरमा नन्दीग्राममा।
भक्तवत्सल भगवानको नन्दीग्राममा उहाँ हो त्यसरी बस्नुभएको थियो। यो शिक्षा दिनुभएको छ भक्तवृन्द कि कोही पनि भगवानका भक्तको पाउको सेवा कसैले गर्छ, छोड्दैन भने पहिले त्यो पाउ समात्नेवालाको उद्धार गर्नुहुन्छ अरे भगवानले, अनि मात्रै अर्काको उद्धार गर्नुहुन्छ। भनेको पहिले हजुरहरू जस्तो भक्तको उद्धार गरेर मात्रै मेरो गर्नुहुन्छ भक्तवत्सल भगवानको। तर यो ग्राह जस्तै एकदम निष्ठ भएर उसले खुट्टा समातेर बसेको हुन पर्यो भनेको जतिखेर समात्नु भने होइन, तर यो मन चरण चाहिँ, यो मन चाहिँ चरणमा हुन पर्यो। हामीले पनि भगवानको सिधै मुखतिर पूजा गर्ने होइन अरे के भक्तवृन्द। कहाँ पूजा गर्ने? पहिले पाउमा। आरती घुमाउँदाखेरि पनि सिधै आफू चाहिँ ठाडो बनाएर माथि यसो यसो होइन, यसो अलिकति निहुरिएर थोरै अझै यसो टाउकामा केही राखेर अनि त्यस पछाडि मजाले मुनि तल पहिले तल घुमाउँदै आउने, बुझ्नुभयो नि?
अब चारचोटि पाँचचोटि तल घुमाइसकेपछि फेरि अलिकति मासतिर दुई तिनचोटि फेरि मासतिर गर्दै शिरमा एकचोटि, बुझ्नुभयो नि? हो त्यसरी उँधोबाट उँभो ल्याउने हो। पहिले पाउको सेवा गर भन्छ के। पाउमा के अरे भगवान श्री हरि विष्णुको वास हुन्छ। त्यही कारणले गर्दा हामीले आफूभन्दा अग्रज व्यक्तिहरूको कहाँ ढोग्छौँ? पाउमा, खुट्टामा ढोग्छौँ कि ढोग्दैनौँ? हो, यसरी भनिएको भक्तवत्सल भगवानको। अब हामीले अब यहाँ पूर्वजन्मका कथाहरू पनि छन्। उनीहरू यहाँनिर जो गजेन्द्र थिए, इन्द्रद्युम्न नाम गरेका राजा थिए, अर्का चाहिँ जो ग्राह थिए, हुहु नाम गरेका गन्धर्व थिए, उनीहरूलाई श्राप परेको थियो र उनीहरूको उद्धार गर्न भगवान आउनुभएको हो भन्ने प्रसङ्ग यहाँनिर राखिएको हो भक्तवत्सल भगवानको। अब लाइन आएको। अब हामीले भक्तवृन्द यहाँनिर ग्राह र गजको उद्धारको कथा सुन्यौँ। अब राजा परीक्षितले प्रश्न गर्नुभयो, हे प्रभु, भगवानले मोहिनी अवतार लिनुभएको थियो अरे, भगवानले मोहिनी अवतार लिनुभएको थियो अरे भन्ने मैले सुनेको छु। अब यो कथा म सुन्न चाहन्छु। सबैजना बसौँ है। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, भगवानले कुन तरिकाले मोहिनी अवतार लिनुभएको थियो अनि समुद्र मन्थन गर्नुभएको थियो अरे भन्ने कुरा मैले सुनेको छु। के कारणले गर्दा समुद्र मन्थन गर्नु परेको थियो, कारण के हो, कथा सुनाइदिनुहोस् भनेर राजा परीक्षितले भनिसकेपछि सुखदेवजी महाराज अगाडि गएर भन्नुहुन्छ, एकचोटिको कुरा हो, देवराज इन्द्र हात्तीमा सवार भएर यात्रा गर्दै रहेछन्। अब यहाँ साह्रै राम्रो कुरा बुझ्नुपर्ने कुरा छ, सन्देश दिने खालको। देवराज इन्द्र हात्तीमा चढेर, ऐरावत हात्तीमा चढेर यात्रामा निक्लिएका रहेछन्। बाटामा दुर्वासा मुनिसँग भेट भयो है। दुर्वासा मुनिलाई एउटा फुलको माला प्राप्त भएको थियो। ब्रह्माण्ड महापुराण अनुसार देवीको आराधना गरेर त्यो फुलको माला प्राप्त भएको थियो भन्ने त्यहाँनिर कथा आउँछ। श्रीमद् भागवत महापुराणमा त ती सबै कुराहरू छैनन्। अब त्यो माला यसो विचार गर्नुभएछ, अब यो माला ऐश्वर्यको माला हो। हेर्नु है, मालालाई हामीले हेला गर्न हुँदैन, बुझ्नु। त्यो हेला भयो भने के हुन्छ, माला भनेको चाहिँ अब फुल भनेको चाहिँ लक्ष्मीको स्वरूप अरे, हेला भयो भने कस्तो हुन्छ भन्ने कुरा हो यो। अब त्यो माला दुर्वासा मुनिले यसो विचार गर्नुभयो, धन वैभव ऐश्वर्य म जस्तो अब ऋषिलाई के काम भयो र, म त जहाँ गए पनि जजमानहरूले दिइहाल्छन्, बरु यी देवताका राजा इन्द्रलाई दिनु पर्यो यो माला, उनले लगाए भने धनको सह रहन्छ। के रहन्छ अरे? धनको। लक्ष्मीले कृपा गर्छिन्, वास गर्छिन्। यो सोच्नु भएर उहाँले के गर्नुभयो भने इन्द्रलाई त्यो फुलको माला दिनुभयो भक्तवृन्द। तर इन्द्रले त्यसको महत्त्व बुझेनन् र उनले के गरे अरे त भन्दा, यदा दुर्वाससः शापात सेन्द्रा लोका सत्रयो नृप। के भनिएको छ भने इन्द्रले त्यो माला चाहिँ ऐरावत हात्तीलाई लगाइदिएछ। हेर्नु है, ऐरावत हात्तीको यस्तो माथि राखिदिए। अब हिँड्दा हिँड्दै त्यो माला के भयो, झर्यो। झरेर अब त्यो माला चाहिँ हात्तीले किल्चेछ क्या, सबै कचाक कुचुक बनाएछ यताउता। दुर्वासा मुनि अलिक पर पुगेर यसो पछाडि फर्केर हेर्नुभएको, माला त अघि नै भुइँमा हात्तीले किल्चिराखेको छ। परैबाट श्राप दिनुभयो, इन्द्र अब तिम्रो भएको जति पनि धन ऐश्वर्य वैभव लक्ष्मी, तिम्रो यश मान सम्मान जति पनि छ त्यो सबै विलीन भइहालोस् भक्तवत्सल भगवानको, श्रीहीन भइहालोस् भनेर यस्ता प्रकारले श्राप दिएको कथा यहाँनिर छ। अब इन्द्र श्रीहीन भए अरे भन्ने कुरा कसले थाहा पाउनुभयो? शुक्राचार्य गुरुले। शुक्राचार्य गुरु कसका गुरु? दैत्यका गुरु। यतिखेर इन्द्रसँग बल छैन अरे, अब यतिखेरै हो, यही समय हो इन्द्रलाई तह लगाउने र स्वर्गलाई आफ्नो बनाउने। इन्द्रसँग शक्ति छैन भनेर थाहा पाइसकेपछि सारा दैत्यहरू लिएर जानुभयो र आक्रमण गर्नुभयो भक्तवत्सल भगवानको। र स्वर्गको सबै श्री सम्पदाहरू जति पनि बचेको थियो त्यो आफूले लिए सबै दैत्यहरूले। अब त्यस पछाडि देवताहरू सबै भगवान श्रीहरि नारायणका शरणमा गए। हे प्रभु, अहिले मसँग शक्ति छैन, यो मेरो शक्ति कहाँ गयो? मसँग जो पहिले पराक्रम थियो र मसँग भएको ऐश्वर्य धन सम्पदाहरू कहाँ गयो? भगवानले भन्नुभयो यो यतिखेर सबै समुद्रमा गएर मिल्यो, सबै गयो समुद्रतिर, छैन अब केही पनि। अब के गर्नुपर्दछ प्रभु? समुद्र मन्थन गर्नुपर्छ भनिदिनु भयो। अब कसरी गर्ने प्रभु समुद्र मन्थन? हजुरले भनिदिन पर्यो कसरी गर्ने। भगवानले भन्नुभयो जाओ दैत्यहरूसँग सन्धि गर है, के गर? दैत्यहरूसँग सन्धि मनाओ, अनि मनाएर तिमीहरू दुवै पक्ष भयो भने मात्रै समुद्र मन्थन हुन सक्छ, नभए मन्थन हुन सक्दैन। यसरी भनिसकेपछि इन्द्रले हात जोडे, हे प्रभु, यी दैत्यहरू त हामीले भनेको मान्दै मान्दैनन्, के गर्ने होला, कसो गर्ने होला? होइन, पहिले गएर त भन, आफ्नो काम बनाउनका लागि नि शत्रुको पनि पाउ मल्नुपर्छ, झुक्नुपर्छ के, आफू पनि ठाडो ठाडो बनेर हुँदैन। यसो झुक्यो भने ऊ पनि आफूतिर लच्किन सक्छ, नभए अहिलेको समयमा को कमी छ र, होइन? त वीर कि म वीर? अब देवताहरू गए, हेर्नु है, गए दैत्यहरूलाई मनाउनका लागि। भगवानले सिकाउनु भएको थियो अमृत प्राप्त हुन्छ, भाग तिमीहरूलाई पनि मिल्छ। गए, गएर दैत्यहरूलाई भन्न लागे अब समुद्र मन्थन गर्नुपर्छ हामीले। दैत्यहरूले पहिले त इन्कार गरिदिए, हुँदैन भने। अब देवताहरूले आश देखाए, हेर्नु है, आश देखाउने बानी हुन्छ नि व्यक्तिको, म यसो गरिदिन्छु, म उसो गरिदिन्छु, यसो गरौँ उसो गरौँ, हेर्नु है, आश देखाए। तर आश देखाउनेले पनि के हुन्छ भन्ने कुरा यहीँनिर अब कथाले भनिहाल्छ। भक्तवत्सल भगवानको धेरै आश्वासन पनि बाँडिरहनु हुँदैन कि। अब हेर्नु, अमृत प्राप्त हुन्छ अरे भगवान श्री हरि नारायणले भन्नुभएको भन्ने बित्तिकै अब दैत्यहरू पनि लोभिए, ए हो, हुन्छ हुन्छ, ल त्यसो भए अब कसरी गर्ने त समुद्र मन्थन? जानु पर्यो, मन्दराचल पर्वत ल्याउनु पर्यो, होइन, ल्याउनु पर्यो नि त मन्थन गर्नका लागि। अब सबैजना गए मन्दराचल पर्वत लिनका लागि। भक्तवत्सल भगवानको मन्दराचल पर्वत लिएर आउँदै थिए, बाटामा मन्दराचल पर्वत सबैको हातबाट खस्यो, कसैका हात टुटे, कसैका के भए। तुरुन्त भगवानको स्मरण गरे देवताहरूले। दैत्यहरूले त अब हामी सक्दैनौँ भनिसकेका थिए। अब भगवान आउनुभयो र सम्झाउनु भयो, तिमीहरूले शुभ काममा श्री गणेश भगवानको स्मरण गरेनौ, त्यही भएर विघ्न आइलागेको हो। भगवान श्री गणेशको स्मरण गरेको भए राम्रो हुन्थ्यो, किन यत्रो ठुलो काम हो, गणेशलाई सम्झिनु पर्दैन पहिले? किन नसम्झेको? अब सबैले स्मरण गरे। भगवानले एकै हातले त्यो पर्वतलाई उठाएर लिएर गएर समुद्रको बिचमा राखिदिनु भयो भक्तवत्सल भगवानको। हेर्नु है, अब मदानी त भयो, अब डोरी चाहियो कि चाहिएन? होइन, के भन्छ त्यसलाई, नेति भन्छ कि डोरी के भन्छ? हेर्नु, अनि अब कहाँ कसलाई लिन जाने त? बासुकी नागलाई लिन जाउँ लिनका लागि। पहिले त इन्कार गरे उनले पनि, हुँदैन, तर आश देखाए, होइन अमृत मिल्छ। आए फेरि, अब तिनै नागलाई बेरियो त्यहाँनिर। अब फेरि त्यहाँनिर एउटा विवाद उत्पन्न भयो, को चाहिँ अगाडि लाग्ने, होइन? मन्थन गर्दाखेरि को टाउकोपट्टि जाने, को पुच्छरपट्टि जाने। देवताहरूले भने हामी टाउकोतिर बस्छौँ, दैत्यहरूले त्यही समयमा भने हामी चाहिँ के कम हो र, ए यो पछाडि दिशा पिसाब निक्लिनेतिर चाहिँ हामी बस्नुपर्ने? तिमीहरू चाहिँ जहिले हामी देवता हौँ भन्ने खालि राम्रो राम्रो ठाउँ मात्रै चाहिने, हामी पनि कश्यप पुत्र हौँ, तिमीहरू पनि कश्यप पुत्रै हौ, होइन? कश्यप ऋषिबाटै त देवता दैत्यहरू सबै भए। ए हामीलाई चाहिँ कम ठान्छौ होइन? भगवान्ले तुरुन्त आँखा झिम्क्याउनु भयो देवताहरूतिर नि, इसारा हेर्नु, इसाराले बुझ्नुपर्छ अरे क्या मान्छेले हरेक कुराहरू। ठिक छ, उनीहरूले भनेको कुरा ठिक छ, आँखा झिम्क्याइदिनु भयो। अब भगवान्ले जसो भन्यो देवताहरू त त्यसै। अब देवताहरू लागे पुच्छरतिर भक्तवत्सल भगवानको। अब दैत्यहरू कता लागे? मुखतिर। हेर्नु है, मुखतिर उनीहरू लागे। अब समुद्र मन्थनको सुरुवात भयो। अब मन्दराचल पर्वत भासिन लाग्यो। त्यतिखेरै भगवान श्रीहरि नारायणले कच्छपको रूपलाई धारण गरेर जानुभयो र त्यो मन्दराचल पर्वत मुनिपट्टि बसेर आफ्नो ढाडमा मन्दराचल पर्वतलाई लिनुभयो र उँधो भाँसिन दिनु भएन भक्तवत्सल भगवानको। अब मन्थन सुरुवात भयो, तातिन्छ नि त त्यो डोरी होइन, तात्तिन थालेपछि त्यो मुखबाट नि आगोको ज्वाला निक्लिन लाग्यो के, बासुकी नागको त्यो मुखबाट के निक्लिन लाग्यो? आगो, भर भर आगो आउन थाल्यो। अब दैत्यहरू डढ्न लागे पुरै, राम राम राम, अघि हामी चाहिँ के कमका थियौँ, हामी चाहिँ के कम कुलको हो, हामी चाहिँ यता उँधोपट्टि लाग्ने भनेर भनेको त अहिले पो चाखियो त भक्तवत्सल भगवानको। अब छोडौँ भने पनि भएन। हेर्नु है, अब देवताहरूलाई आनन्द छ, भगवान्ले अघि आँखा झिम्क्याइदिनु भएको थियो, उनीहरू लागे पुच्छरतिर। हेर्नु, मुखबाट भर भर अग्निको ज्वाला निक्लेको छ, तानेका छन् तानेका छन्, गाह्रो चाहिँ कसलाई परेको छ? दैत्यलाई परेको छ। हेर्नु, समय बित्दै गयो भक्तवृन्द। सबैभन्दा पहिला यहाँनिर अमृत निक्लिनुभन्दा पनि अगाडि के निक्लियो? विष निक्लियो। हो, यो विषको नाम के हो? अब काहीँ कालकुट भनिन्छ, काहीँ हालाहल पनि भनिन्छ है। भक्तवत्सल भगवानको भगवान श्री कृष्णलाई पुतनाले खुवाउन लगेको विष चाहिँ कालकुट, यो चाहिँ हालाहल पनि भनिन्छ है। भक्तवत्सल भगवानको, किनभने यही प्रमाण छ। अब विष निक्लियो भक्तवृन्द, सारा संसार दग्ध हुन लाग्यो, प्राणीहरू छटपटाउन लागे। त्यतिखेर भगवान श्रीहरि नारायणले भन्नुभयो, ए यो विषलाई एकीकृत गर, यसलाई एकै ठाउँमा बनाऊ त। सबैले त्यो विषलाई एकै ठाउँमा बनाए। अब यो कहाँ लाने? हेर्नु, अब कहाँ लाने त यो विषलाई? अब यो विष पचाउनेवाला को हो? सबैले भने भगवान भोलेनाथ, उहाँले मात्रै सक्नुहुन्छ, अरूले सक्नेवाला छैनन्। लिएर गए भगवान भोलेनाथ भएको ठाउँमा। अनि भगवान भोलेनाथलाई भने, हे प्रभु, अब यो विष हजुरले खानु पर्यो, छेउमै के हुन्छ कि भयो? अब छेउमै को हुनुहुँदो रहेछ? माता पार्वती हुनुहुँदो रहेछ। अब आफ्ना श्रीमानलाई विष खुवाउन ल्याइराखेका छन्, पार्वतीलाई राम्रो लाग्यो होला त्यतिखेर। हेर्नु त, कसैले हाम्रा श्रीमानलाई लाउ त ल्याएर यो मेटासिट खाऊ भन्यो भने के भन्छौँ हामी? भक्तवत्सल भगवानको। हेर्नु है, अब माता पार्वती रै पनि चुप लागेर बस्नुभयो। सबै लीला थाहा छ नि त यो है, सबै थाहा छ। भगवान भोलेनाथले नपचाउनेवाला केही पनि छैन, जे दे पनि पचाइदिनुहुन्छ। भक्तवत्सल भगवानको। हेर्नु, अनि ल ल्याऊ भन्नुभयो, हातमा लिनुभयो भक्तवृन्द। अब यसो देवीतिर हेर्नुभयो, अब अनुमति त लिनु पर्यो, अब विष खाइँदैछ होइन। अब माता पार्वतीले पनि इसारा गर्नुभयो, ठिकै छ, सारा लोकको कल्याण हुन्छ भने हामीले एकछिन पीडा सहँदा केही पनि हुँदैन। त्यतिखेरै भगवान्ले के गर्नुभयो अरे भन्दा हातमा लिनुभयो। यहाँनिर भनिएको छ, ततः करतलीकृत्य व्यापी हालाहलम विषम, के हालाहलम विषम है, अवक्षयन महादेव कृपया भूत भावनः। भक्तवत्सल भगवानको त्यो हालाहल विषलाई यसरी हातमा लिनुभयो र पिदिनुभयो, तर हृदयमा पुर्याउनु भएन अरे, कहाँ? कण्ठमै राख्नुभयो, यही घाँटीमा। उहाँलाई लागेको छ मेरा इष्टदेवता भगवान श्रीराम, भगवान श्रीहरि नारायण हुनुहुन्छ, उहाँ त हृदयमा हुनुहुन्छ, यदि मैले त्यो खाएँ भने हृदयमा भएका मेरा प्रभुलाई पीडा हुन्छ। बुझ्नुभयो? हामी पनि हृदयमा भगवानलाई सजाएर हिँडेपछि यहाँबाट के के लाउन नहुने रहेछ? विष मात्रै कि अरू पनि भगवानलाई पीडा हुने चिजहरू? ओहो प्रभु, हजुर त मेरो हृदयमा हुनुहुन्छ नि, त्यसै कारणले गर्दा मैले यही घाँटीमै राख्छु भन्नुभयो, यही घाँटीमै राख्नुभयो। उहाँको यो घाँटी निलो भयो, अनि उहाँको नाम के भयो? नीलकण्ठ। उहाँलाई अलिकति पीडा भयो अरे भक्तवृन्द। अनि उहाँ गएर यही हाम्रो हलेसीमा आएर बस्नुभयो, चिसो ठाउँमा उहाँ भासिनुभयो भन्ने कुराहरू पनि छन् भक्तवत्सल भगवानको। अनि त्यही भएर अरू देवतालाई चाहिँ हामीले माथिबाट जलधारा दिँदैनौँ, भगवान्लाई किन दिएको अरे त भन्दा यहाँ पीडा हुन्छ अरे, यहाँ पीडा भइरहेको चाहिँ यहाँनिर शान्ति गर्दाखेरि केही न केही चिसो बनिरहन्छ, भनेर भक्तमा आएको त्यो भावले गर्दाखेरि हामीले भगवान शिवजीलाई, हे प्रभु हजुरलाई कति कष्ट भइराखेको होला, म भक्तले कहाँ यो देखिसन्छु र मसँग भएको त यही घिउ दुध दही पानी यही त छ नि, यसैले भए पनि हजुरलाई म शान्ति दिन्छु भनेर एउटा भाव प्रकट गराएर भगवानलाई खुसी बनाएको हो भक्तवत्सल भगवानको। बुझ्नुभयो? किन जलधारा दिन्छौँ त हामी? बुझ्नु हो, यसका लागि हो। यो एउटा हामीमा आएको प्रेम हो, बुझ्नुभयो? भगवानप्रति दर्शाएको प्रेम हो, यो एउटा भक्ति हो। अब त्यस पछाडि सबै गए फेरि समुद्र मन्थन गर्नका लागि भक्तवत्सल भगवानको। अब समुद्र मन्थन फेरि हुन लाग्यो भक्तवृन्द। अब यहाँनिर पहिलो नम्बरमा के निक्लिएको थियो? विष निक्लिएको थियो। अब यहाँनिर निक्लियो हविर्धानी ततो भवत, समुद्र मन्थनबाट। त्यस पछाडि कामधेनु गाई निक्लिनु भयो अरे, यसरी भनिएको छ। अब त्यो कामधेनु गाई कहाँ पठाइयो त भन्दा ऋषिहरू कहाँ पठाइयो। अब अर्को उच्चै श्रवा घोडा निक्लियो अरे भक्तवृन्द, त्यो कसलाई दियो त भन्दा त्यतिखेर अब दैत्य पनि छन् देवता पनि छन् नि त, भाग त लाउँदै जानु परेन, परो बलि राजालाई दियो अरे त्यतिखेर। अब दैत्यहरूका राजा को हुनुहुन्थ्यो? बलि, उहाँ दियो। अब अर्को ऐरावत हात्ती फेरि अब त्यही मालाकै श्रापले गर्दा त्यो हात्तीको शक्ति पनि त्यो सबै समुद्रमा विलीन भइसकेको थियो अरे। अब फेरि त्यहाँबाट प्रकट हुनु परेको हो यो, बुझ्नुभयो नि? हो। अब फेरि समुद्र मन्थन गर्दा फेरि त्यहीँबाट ऐरावत हात्ती निक्लियो भक्तवत्सल भगवानको। अब फेरि त्यो हात्ती इन्द्रलाई दियो। अब त्यस पछाडि कौस्तुभ मणि निक्लियो, भगवान श्री हरिनारायणको यो वक्षस्थल छातीमा स्थापित गराइयो। त्यस पछाडि कल्पवृक्ष निक्लियो, स्वर्गमा पठाइयो। रम्भादि अप्सराहरू निक्लिए, स्वर्गमा पठाइयो। अब समुद्र मन्थन गर्दै जाँदा अचानक त्यो समयमा फेरि समुद्रबाट को प्रकट हुनुभयो? माता लक्ष्मी प्रकट हुनुभयो भक्तवत्सल भगवानको। ततश्चाविर्भूत साक्षात् श्रीरमा भगवत परा रञ्जयन्ति दिशः कान्त्या विद्युत सौदामिनी यथा। अब यहाँनिर कथा अलिकति लामो छ। भगवान श्री हरि नारायणले माता लक्ष्मीलाई ग्रहण गर्नुभयो। हामीले यहीँनिर यो टुङ्ग्यायौँ भक्तवत्सल भगवानको। भक्तवृन्द, अब त्यस पछाडि वारुणी देवी प्रकट हुनुभयो, दानवहरूले त्यसलाई ग्रहण गरे भनेर यहाँनिर भनिएको छ। त्यस पछाडि चन्द्रमा प्रकट हुनुभयो, भगवान भोलेनाथले शिरमा धारण गर्नुभयो। अर्को 11औं नम्बरमा पारिजात पुष्प प्रकट भयो, त्यसलाई स्वर्गमा पठाइयो। 12औं नम्बरमा पाञ्चजन्य शङ्ख निक्लियो, त्यो भगवान श्रीहरि विष्णुलाई दिइयो। 13औं नम्बरमा धन्वन्तरी भगवान निक्लिनुभयो। 14औं नम्बरमा अमृतको घडा लिएर भक्तवत्सल भगवानको अमृतको घडा लिएर उहाँ निक्लिनु भएको थियो। दैत्यहरूले देख्ने बित्तिकै हेर्नु है, दैत्यको स्वभावै यही हुन्छ अरे कि राम्रो चिज देखेपछि फुत्तै आफ्नो बनाइहाल्ने, फुत्तै खोसेछन् घडै अनि टाप कसे, हेर्नु भागे उनीहरू। अब त्यस पछाडि देवताहरू हेरेको हेरै भए। अब देवताहरूले त के गर्ने हो र, भगवानलाई पुकार गरे, हे प्रभु गर्ने गराउनेवाला हजुर नै हुनुहुन्छ, उनीहरूले त लिएर भागे त। तुरुन्त भगवान प्रकट हुनुभयो र भन्नुभयो, मा खिद्य तमि मिथोरथम वह साधयिष्ये स्वमायया, म सबै कुराहरू मिलाउँछु, चिन्ता नगर। तुरुन्त उहाँले मोहिनीको रूपलाई धारण गर्नुभयो। के को रूपलाई? सुन्दर स्त्रीको रूपलाई धारण गर्नुभयो। अब उहाँ अगाडि बढ्नुभयो। अब ती दैत्यहरूले पहिले म खान्छु यो अमृत, पहिले म खान्छु यो अमृत, अहम पूर्वम अहम पूर्व न त्वम न त्वमिति प्रभो, म पहिले खान्छु म पहिले खान्छु भन्दै उनीहरूले त्यो अमृतको घडा तानिरहेका थिए। त्यतिखेर उनीहरूले मोहिनी एक देवीलाई देखे भक्तवत्सल भगवानको। अब उनीहरूले ती देवीलाई देखिसकेपछि त्यो भएको हातको खाना पनि, त्यो अमृत पनि बोकेको बोकै भयो। हे दृष्टि कता भयो, अब उता भयो। अहो रूपम अहो धाम अहो अस्या नवम वयः, अहो हेर हेर कति राम्री सुन्दरी। अब उहाँले झन् के के यसो गानाहरू गाउन लाग्नु भएछ भक्तवृन्द। भगवान्ले नि अब उनीहरूलाई मोहमा पार्नु पर्यो नि त। हतार हतार छेउमा गएर भन्न लागे, का त्वम कञ्जपला साक्षी कुतो वा किम चिकीर्षसि, हे कमल नयनी तिमी को हौ, कहाँबाट यहाँ आयौ, किन तिमी यहाँ घुम्दैछौ? अब सिधै सोधे उनीहरूले, तिम्रो विवाह भएको छ कि छैन, ल भन।
भक्तवत्सल भगवानको। मोहिनी भगवान मुसुक्क मुस्कुराउनु भएर भन्नुभयो, तिमीहरू मेरो परिचय लिनेहरू तिमीहरू चाहिँ को हौ त? ल भन त, को हौ तिमीहरू चाहिँ? अब उनीहरूले आफ्नो परिचय यति मजाले दिए अरे कि वयं कश्यप दायादा भ्रातरः कृतपौरुषाः, हामी त कश्यप ऋषिका सन्तान हौँ। कहाँ खराब त भन्छौँ र हामी कश्यप ऋषिका सन्तान हौँ हामी। अनि किन हो तिमीहरू त अघि के खोसाखोस गर्दै थियौ त त्यहाँ? मोहिनी भगवान्ले यसरी भन्नुभयो, होइन नि, हामीले त हाम्रो पौरुषले हामी आफैले पराक्रम गरेर यहाँ अमृत प्राप्त गरेका छौँ, यहाँ घडामा अमृत छ, खै हेरौँ हेरौँ भन्नुभयो। यी देखाइदिए, ल हेर्नु है, ओहो ल राम्रो छ यो, ठिक छ, केही पनि भन्नु भएन। अब आफै उनीहरूले भने, हेर्नु है, माया यसरी फैलाउनु भयो भगवान्ले, आफै बोल्दैछन् उनीहरू, के भन्दैछन्, हे देवी तिमी हामी सबैलाई मन पर्यो, अब यसै कारणले गर्दा तिम्रो हातबाट यो अमृत हामी खान चाहन्छौँ। देवीले भन्नुभयो त्यो समयमा, राम राम, यस्तो राम्रो खजना कोही नचिनेको स्त्रीलाई त्यतिकै दिइन्छ? तिमीहरू अघि त भन्थ्यौ त हामी त कश्यपका सन्तान हौँ, निकै ठुलो धाक लडाउँथ्यौ, कश्यप ऋषि त्यस्ता विद्वान। अहिले चाहिँ नचिनेको कोही छोरी मान्छेलाई आफ्नो सर्वस्व सुम्पिन्छ केही कसैले? यो त मूर्खले मात्रै गर्छ। तिमीहरू विद्वान होला भनेको थियो, चिनेकोलाई त सुम्पिन्छ, नचिनेकोलाई कसरी सुम्पिन्छ? म भर्खर अहिले तिमीहरूको अगाडि आएको छु, कहाँबाट आएको, म को हो, के हो परिचय केही थाहा छ? अहिले यो लिएर म भागेँ भने कहाँ खोज्छौ तिमीहरूले? भक्तवत्सल भगवानको। अब दैत्यहरूले भने, होइन होइन देवी, तिमीलाई देखिसकेपछि हामीलाई लाग्यो पक्कै पनि तिमी गलत काम गर्दैनौ, पक्कै गर्दैनौ, त्यसैले अब खान मन लागेको छ त तिम्रै हातबाट हामीलाई। ए हो, त्यसो भए अब तिमीहरूले मात्रै यो अमृत प्राप्त गरेको हो त, साँचो बताऊ है, नभए म बाँड्नेवाला छैन नि, अब झुट बोल्न भएन। अब उनीहरूले भने, होइन देवताहरू र हामी मिलेर गरेको हो, अनि किन ल्याएको त तिमीहरूले मात्रै? अब ती देवताहरू जहिले हामीसँग लडाइँ गरेको गरै गर्छन्, खालि भगवान आउने बचाएको बचाइ गर्ने, अनि हामी चाहिँ खालि चाहिँ मर्या मरै गर्नुपर्ने, बरु हामी चाहिँ अमृत खाएर अमर बन्ने नि, त्यही भएर ल्याएको। ए त्यसो भए यसरी हुँदैन नि, कोहीसँग मिलेर साझेदारीमा काम गरिएको छ भने भाग उसलाई पनि दिनुपर्छ। भक्तवत्सल भगवानको। आफूले मात्रै खान हुँदैन, उसको पनि हो अधिकार त्यसमा, त्यो त धेरै ठुलो दोष लाग्छ, धेरै ठुलो पाप लाग्छ, हुँदैन यसो गर्नु। ओहो, अब पाप र धर्मको कुरा गरेपछि त नि झन् दैत्यहरू लठै परि गए। राम राम भनेपछि त यिनले त पाप गर्दैनन् पक्कै पनि, यिनलाई सबै सुविधा पनि हुन्छ। भक्तवत्सल भगवानको। ल हेर्नु, सबै सुविधा पनि भयो। अब ल देवी, अब चाहिँ तिम्रो हातबाट हामी खान्छौँ, तिमी जे भन्छौ हामी त्यही गर्छौँ भन्न लागे। अब भगवान्ले भन्नुभयो, त्यसो भए यो अमृत चाहिँ दिने, तिमीहरूलाई पनि दिने, तर हेर त यो माथि माथि त यो सबै पातलो न पातलो छ नि त, यो माथि माथि यसको त बाक्लो त मजाले जमेको त फेदमा पो छ त। यो पातलो खाने मान्छे चाहिँ कम बलियो हुन्छ, यो बाक्लो खाने मान्छे चाहिँ धेरै बलियो हुन्छ नि फेरि, त्यति चाहिँ बुझिराख नि तिमीहरूले। अनि यो पातलो खाने चाहिँ कसरी कमजोर हुन्छ र? अब के गर्ने त त्यसो भए? हामी त कमजोर हुन त चाहँदैनौँ, त्यसो भए यो पातलो पातलो फाल्नु पनि भएन। हेर, साझेदारीमा यत्रो काम भएको, उनीहरूलाई दे जस्तो पनि हुने, देवतालाई दे जस्तो पनि हुने, तिमीहरूलाई नराम्रो पनि गर्दैनन् भोलि यति भएपछि, बाक्लो बाक्लो चाहिँ तिमीहरूलाई खुवाउँछु नि, हुँदैन यसो गर्दा? अँ हुन्छ हुन्छ ल। भक्तवत्सल भगवानको। ल हेर्नु है, अब एकापट्टि देवताहरूको लाइन बसाइयो, एकापट्टि दैत्यहरूको लाइन बसाइयो। अब मोहिनी भगवान्ले भनेअनुसार नै यता देवताको लाइनबाट अमृत बाँड्दै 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 जानुभयो। हेर्नु है, बाँड्दै बाँड्दै जानुभयो। अब त्यहाँ एउटा स्वरभानु नाम गरेको राक्षस चाहिँ साह्रै चलाख रहेछ कि, हेर्नु है, साह्रै चलाख। होइन, त्यो भाँडोको त्यो पिँध त उँभो उँभो गइसक्यो माथि माथि होइन। अब त्यहाँ निथ्रेपछि त उँभो उँभो जाँदैन त, पिँध जान्छ नि त। यसो हेर्दैछ, गइसकेको उँभो उँभो माथि माथि, अब कहाँको पातलो न बाक्लो हो, यो त नपाइने जस्तो भयो। अरूले पाउन् कि नपाउन्, म चाहिँ सूर्य र चन्द्रको बिचमा घुसिहाल्छु, म चाहिँ खाइहाल्छु। भक्तवत्सल भगवानको चलाख बुद्धि लियो कि त्यसले नि। अनि सूर्य र चन्द्र हेर्नु, अब सूर्य र चन्द्रको बिचमा कोही छेकिन सक्छ होला? गएर पसेछ त्यो स्वरभानु नाम गरेको राक्षस चाहिँ सूर्य र चन्द्रको बिचमा। भगवानले बाँड्दै आउँदै हुनुहुन्थ्यो, यता सूर्यलाई पनि बाँड्नुभयो, त्यसलाई पनि दिनुभएछ, उतापट्टि चन्द्रमालाई पनि दिनुभयो। अलि परतिर पुगिसकेपछि सूर्य र चन्द्रले इसारा गरिहाले, हे प्रभु यो त दैत्य हो नि, यो त दैत्य हो। तुरुन्तै भगवान फेरि आफ्नो स्वरूपमा आउनुभयो। अब अमृत बाँडी सकिहाल्नु भएको थियो, अन्तिममा पुगिसकेको थियो। तुरुन्त आफ्नो स्वरूपमा आउनु भएर सुदर्शन चक्रले त्यो स्वरभानुको चाहिँ शिर काटिदिनु भयो भक्तवत्सल भगवानको। अब अमृत त अघि पिसकेको थियो, मर्नेवाला त भएन। अब हेर्नु उँधो धरतिर पनि गइसक्यो, माथि पनि अमृत छ, शरीरमा बगिसक्यो। अब त्यस पछाडि भगवानले त्यसलाई वरदान दिनुभयो, उँभोपट्टिको भाग त राहु बन, उँधोपट्टिको भाग त केतु बन, भक्तवत्सल भगवानको। हेर्नु है, अब राहु र केतुका रूपमा उसलाई नवग्रहमा चाहिँ देवताहरूकै स्थानमा स्थान दिनुभयो भक्तवत्सल भगवानको। अब त्यस पछाडि भगवान तुरुन्तै अन्तर्धान हुनुभयो। अरू सबै त्यही मायामा भुलिराखेका छन्, म पुरै यसरी टाउको हल्लाएर बसेका छन्, अब चाहिँ पाइने भयो खाना भनेर आँखा बन्द गर्दा गर्दै भगवान अघि अन्तर्धान, आँखा खोल्दाखेरि त छैन, सबै कुरा अघि सकिसकेको छ। राम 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 राम, यति ठुलो छल भयो हामीलाई, देवताहरूले यति साह्रो छल गरे, ए आक्रमण गरे यी देवताहरूलाई, एउटालाई पनि छोड्नु हुँदैन, सबैले अब डाङ डाङ र डुङ डुङ हान्न थाली गए भक्तवत्सल भगवानको। ल हेर्नु है, अब देवता त शक्तिशाली भइसकेका थिए भक्तवृन्द, अमृत पिसकेका थिए नि त हैन, शक्तिशाली भइसकेका थिए। अब देवताहरू त मर्नेवाला भएनन् त्यो समयमा। त्यतिखेर त्यो युद्धमा दैत्यराज बलि हुनुहुन्थ्यो अरे, त्यतिखेर बलि महाराज नि, बलि महाराजको मृत्यु भएछ भक्तवत्सल भगवानको। अब बलिकै राजाकै मृत्यु भइसकेपछि अब कहाँ युद्ध गर्न सकिन्छ र? बोकेर लिएर गए सबै है, अस्ताचल पर्वततिर बोकेर लिएर गए। अब गइसकेपछि शुक्राचार्य गुरुले फेरि सञ्जीवनी विद्याको प्रयोग गरेर फेरि बलि महाराजलाई के गर्नुभयो? जिउँदो बनाउनु भयो भक्तवत्सल भगवानको। अब बलि महाराजले आफ्ना गुरुलाई भन्नुभयो, हे गुरुजी, अब यी देवताहरूलाई के गर्दा ठेगान लगाउन सकिन्छ, ल भन्नुहोस्। शुक्राचार्य गुरुले भन्नुभयो, एउटै उपाय छ, के? भगवान श्री हरि नारायणलाई प्रसन्न बनाउन सकियो भने देवतालाई जित्न सकिन्छ, नभए अब अरू उपाय, अब अमृत पनि पिसकिगए, अब त केही गर्दा सकिँदैन। के गर्दा भगवान श्री हरि नारायण प्रसन्न हुनुहुन्छ त भन्दा, अब हे दैत्य हो, तिमीहरू ब्रह्मणीय बन्नुपर्छ, भनेको ब्राह्मणको भक्त बन्नुपर्छ। यदि ब्राह्मणको भक्त बन्यौ भने, भनेको यी शास्त्र जान्ने ब्राह्मण, ब्राह्मण त जोसुकै पनि हुन सक्छन् भक्तवृन्द, तपाईँ हामी पनि, हजुरहरू पनि ब्राह्मण नै अरे एक प्रकारको है, किनभने यहाँ ब्रह्म ज्ञान लिन आउनुभएको छ हैन। तर यो शास्त्र जान्ने ब्राह्मणको, ती गुरुहरूको यदि तपाईँ शरण पर्नुहुन्छ भने, आजसम्म त तपाईँहरू दैत्य कुलका काहीँ यज्ञ हुँदैछ भने पनि त्यहाँ भत्ताभुङ्ग पार्न पुग्नुहुन्थ्यो, अनि काहीँ गुरुहरू हुनुहुन्छ भने पनि उनीहरूलाई डाङडाङ र डुङडुङ बनाएर खेदाउनुहुन्थ्यो। अब आजैदेखि तपाईँले सेवा गर्न थाल्नुभयो भने श्री हरि नारायणलाई बसमा पार्न सकिन्छ। नारायणलाई बसमा पारिसकेपछि देवताको केही पनि लाग्दैन भक्तवत्सल भगवानको। यो हो त उपाय साँच्चै। अब म त फेरि दानव, शिर झुक्दै झुक्दैन, के गर्ने? झुकाउनु पर्यो जबरजस्ती। अब यदि जित्ने देवतालाई हो भने गर्न पर्यो, होइन भने जान्छौ। अब गुरुको सल्लाह हो, हेर्नु, अब माने, हेर्नु है, अब जहाँ ब्राह्मण गुरुहरू भेट्ने बित्तिकै पनि गुरु राधे राधे राम राम भन्न थाली गए। अब बलिले हेर्नु, जहाँ भेटे पनि, अब जो भेटे पनि राम राम राधे राधे, ल हेर्नु श्रीहरि। गुरुले हेर्दै हुनुहुन्छ यो सबै कुरा, अब चाहिँ यी ठेगानमा आए, अब यिनलाई यो उपाय नगरिकन त जिताउनै सकिएन केही गर्दा, गुरु म आफै, अब उनीहरूलाई जिताइएन भने पनि भएन, अरू उपायबाट सम्भव छैन। यो अमृतभन्दा पनि शक्तिशाली भनेको गुरुहरूको सेवा अरे भन्छ। अब मैले यहाँ बसेर मात्रै ठुलो भएर भने होइन, शास्त्रले भनेको कुरा हो भक्तवत्सल भगवानको। अब बलि महाराजले ब्राह्मण भोजन गराउने निदो गरे। हेर्नु, अब दिनै पछि ल गुरुहरू को को हुनुहुन्छ, को कोलाई गाह्रो परेको छ, साह्रो परेको छ, तपाईँहरू आउनुहोस्। उता राजा हेर्नु है, ल आउनुहोस् म सेवा गर्छु। सबै पाल्लै पालो गुरुहरूलाई बोलाउँदै सेवा गर्दै। अब त्यस पछाडि गुरुले भन्नुभयो, हो यो तरिका ठिक छ, अब यो तरिकामा तिमी हिँड्दै जाँदा अब मलाई लाग्छ अब तिमी विजय हुन्छौ, तर अब एउटा यज्ञ गरौँ भक्तवत्सल भगवानको, तमाम गुरुहरूलाई बोलाउनु सबैलाई र एउटा यज्ञ गरौँ, त्यस पछाडि तिम्रो विजय निश्चित हुन्छ। अब यज्ञ भयो भक्तवृन्द, यज्ञको अग्निबाटै एउटा दिव्य ज्योतिले युक्त भएको रथ प्रकट भयो भक्तवत्सल भगवानको। अब राजा बलि त्यही रथमा बसे, अनि त्यही रथमा बसेर अगाडिपट्टि चाहिँ को लगाएछन्? गुरु ब्राह्मणहरू। हेर्नु है, स्वस्ति वाचन गर्न लगाएका छन् अगाडिपट्टि है। अब ब्रह्म तेजबाट त्यो रथ प्रकट भएको छ। अब भन्नुभयो गुरुले, शुक्राचार्य गुरुले, अब तिमी देवताहरूको छेउमा गयो भने अब देवताहरूको भागरे भाग हुन्छ, यो रथकै अगाडि उनीहरू टिक्न सक्दैनन्, तिम्रो त छेउमै पर्दैनन् भनिदिइसकेपछि ल जाने त्यसो भए आक्रमण गर्नका लागि गए स्वर्गमा आक्रमण गर्न भक्तवत्सल भगवानको। अब स्वर्गमा गएका सबै देवताहरूले त्यो रथलाई नै हेर्न सकेनन् भक्तवृन्द, सबै एकदम पीडा भए जस्तो भयो, सास रोके जस्तो भयो, भाग्न लागे। अब त्यतिखेरै इन्द्र अचम्ममा परे, राम राम के भइराखेको छ यो। तुरुन्त बृहस्पति गुरु कहाँ गए? अब इन्द्र अब गुरु कहाँ जानु परेन, फेरि समस्या परिगयो, आइगए चाहिँ पड्काउन है, गए फेरि कुदेर गए। गुरुले भन्नुभयो, यसो विचार गर्नुभयो, राम राम राम, दैत्यहरू पनि ब्राह्मण भक्त बने। ए यतिखेर ब्राह्मण भक्त बनेर देवताहरू मात्रै ब्राह्मण भक्त बन्थे र भगवान श्री हरि नारायणले तिमीहरूको रक्षा गर्नुहुन्थ्यो। हेर यतिखेर बलिले पनि ब्राह्मणको सेवा गरेका रहेछन्, त्यही कारणले गर्दा गुरुहरूको सेवा गरेका रहेछन्, यही कारणले गर्दा यतिखेर ब्रह्म तेजले त्यो रथ प्रकट भएको छ। अब उनीहरूसँग युद्ध गर्न तिमीहरूले सक्दैनौ भक्तवत्सल भगवानको। अब त यो बलिलाई दमन गर्नका लागि स्वयं भगवान नै आउनुपर्छ, नभए यो सम्भव छैन भनिदिनु भयो। अब के गर्ने त गुरु, कहाँ जाउँ, भाग यहाँबाट, भागिहाल तुरुन्तै, आफ्नो ज्यान बचाउनु छ भने, होइन भने समस्या होला। तुरुन्त सबै देवताहरू स्वर्ग छोडेर भागे भक्तवत्सल भगवानको, स्वर्ग छोडेर भागे। अब त्यस पछाडि सबै स्वर्ग आफ्नो कब्जामा बनाए दैत्यहरूले। हेर्नु, धेरै वर्ष बित्यो, कहिल्यै पनि आफ्नो बनाउन सकेनन्। हेर्नु, किनभने बलि त्यतिखेर के थिए अरे त भन्दा ब्राह्मणीय थिए अरे, के ब्राह्मण भक्त बनिसकेका थिए, यी शास्त्रहरूको सेवा गर्न थालेका थिए। भन्नुको मतलब यो हो, हामीले यसरी बुझ्नु पर्यो, गुरुहरूले जे भन्नुहुन्छ शास्त्र अनुसार त्यही कर्म गर्दै अगाडि बढ्न थालिसकेका थिए। हेर्नु, त्यही भएर शास्त्र मान्ने होइन, गुरु गाई वेद मान्ने कहिल्यै पनि चाहिँ अधोगतिमा पर्नु पर्दैन अरे भनेर शास्त्रले भनेका छन्। सुख दुःख त अलिअलि यस्तै हो, आफ्नो कर्मले पनि पाइन्छ, तर पनि अधोगतिमा पर्नु पर्दैन। एकचोटि भनिदिनु राधे राधे। अब केही गर्दाखेरि पनि भएन। अब माता अदितिलाई चिन्ता भयो, कश्यप ऋषि कहाँ जानुभयो, अब आफ्नै सन्तान हुन् नि त, अदितिबाट देवता, दितिबाट दैत्यहरू त हुन्। हेर्नु, बुवा एउटै कश्यप, कश्यप ऋषि कहाँ जानुभयो अदिति माता, हेर्नुहोस् मेरा सन्तानले साह्रै दुःख पाए, यी दितिका सन्तानले स्वर्ग ओगटेका सयौँ वर्ष भइसक्यो, मेरा सन्तान दर दर भड्किनु परेको छ, अब के गरौँ, कसो गरौँ, के उपाय गर्ने भनिसकेपछि अब यहाँनिर एउटा व्रतको उपाय गर्नुहुन्छ भक्तवृन्द। हेर्नु, यो व्रतको पनि धेरै ठुलो महत्त्व छ। अनि वामन भगवान प्रकट हुनुहुन्छ त्यस पछाडि। अब हाम्रो 4 बजीको हामी कथा आज यहीँ बिट मार्छौँ। अनि भोलि हामीले बिहान अब वामनको ठिक्क प्रसङ्ग, वामन चाहिँ भगवान प्रकट हुने प्रसङ्गमा हामी पुगेका छौँ भक्तवृन्द। अनि त्यस पछाडि बलि महाराजका प्रसङ्गहरू आउँछन्, बलिलाई दमन गरेका प्रसङ्गहरू आउँछन्। अनि हो त्यही त्यतिखेरै चाहिँ देउसी भैलोका चाहिँ प्रचलन भएका प्रसङ्गहरू आउँछन् भक्तवृन्द। हो यो कुरा भोलि हामीले पहिलो सत्रमा नै जोड्नेछौँ। अनि भ्याइयो भने पहिल्यै सत्रमा हामीले कृष्ण जन्माउनेछौँ, भ्याइएन भने दोस्रो सत्रमा हामीले भगवान श्री कृष्णलाई प्रकट गराउनेछौँ भक्तवत्सल भगवानको। हजुरहरूले अहिलेसम्म अब कहाँ हामी कथामा पुग्यौँ यो कुरा सोचिराख्नुहोला कि अब अदिति मातालाई पीडा भएको छ, कश्यप ऋषि कहाँ पुग्नु भएको छ, आफ्नै श्रीमान कहाँ पुग्नु भएको छ र अब उपाय बताइदिनुहोस् के गर्दाखेरि मेरा सन्तानले सुख पाउँछन्। अब सन्तानले सुख पाउन के गर्नुपर्ने रहेछ भन्ने कुरा भोलि आउँछ।
के गर्दा आफ्ना सन्तानहरू बलिया हुन्छन्, के गर्दा आफ्ना सन्तानहरूको उन्नति प्रगति हुन्छ, राम्रो हुन्छ भन्ने कुरा भोलिको प्रसङ्गमा आउनेछ। त्यो उपाय यहाँ अदिति माताले गर्नुहुनेछ। भोलि हामीले यो प्रसङ्ग जोड्नेछौँ।